आमा भन्ने शब्दबाटै माया र न्यानोपनको आभास हुन्छ। बचपनमै आमा गुमाउन पुगेकी मैले आमाको माया र ममताको अनुभूति गर्न पाइनँ। मलाई जन्म दिने मेरी आमा मलाई जन्म दिएर केवल मलाई धरतीमा जीवितै पाइला टेकाई परलोक हुनुभएको भनेर मलाई हजुरआमाले बताउनु भएको थियो। मसित न आमाको तस्बिर छ न मेरी आमाको प्रतिबिम्ब नै। सायद म नै त्यो अभागी छोरी हुनुपर्छ जसको भाग्यमा आमा नलेखिएको। पहिलो सन्तानकै रूपमा मलाई जन्म दिएर बित्नुभएको मेरो आमाको पर्खाइमा बाबाले किन एक्लो जीवन बिताउनुहुन्थ्यो र? उसैमाथि नेपाली समाज, नेपाली पुरुष नहुन्, बाबालाई न्यु पार्न सजिलो थियो, छोरी कसले हुर्काउँछ? मैले मेरो छोरीको लागि विवाह गर्नुपर्छ भनेर बाबाले दोस्रो विवाह गर्नुभएछ। कान्छी आमाले नौलो छौन्जेल राम्रोसँग रेखदेख गरे पनि उनकै पेटमा अर्को बच्चा आएपछि मलाई व्यवस्था गरेको देखि मलाई मामाहरूले मामा घर लिएर जानुभएछ। बिचरामा मलाई के थाहा कहाँ जाँदा के हुन्छ भन्ने कुरा, जसले जता लान्छन् त्यतै गइदिन्थे। बिस्तारै ठुली हुन थाले। मैले जान्ने हुँदा म ठुली माइजूलाई भाउजू, मामालाई दाइ र हजुरआमालाई आमा भन्ने भएको थाहा छ। लगभग 4-5 वर्षको भएपछि बुबा मलाई लिनको लागि मामा घर जानुभएको याद छ मलाई। मामा र बुवाबीच के कुरा भयो कुन्नी, मलाई बुवाको साथ घर पठाउँदा मैले हजुरआमाको फरिया समातेर जान्न बुवासित भन्दै रोएको थिएँ। तर पनि बुवाले फकाई फकाई घर ल्याउनु भयो। म घरमा आउँदा सानो भाइ पनि रहेछ। भाइ सानै थियो, म पनि सानै थिएँ। कान्छी आमाको नाम सोनु थियो। सबैले सोनु भनेको सुनेर होला म पनि सोनु नै भन्थेँ। 2-4 दिनपछि कान्छी आमाले भाइ हेर्ने धरालो बनाउन थाल्नुभयो। मेरो साथमा भाइ छोडेर मेलापात वन जङ्गल जाने गर्नुहुन्थ्यो। मसँगैका साथी झोला बोकेर स्कुल जान्थे भने म चाहिँ भाइ हेरेर बस्दथेँ। निकै दिनपछि मामा फेरि मलाई भेट्न आउनुभयो अनि मैले मामालाई झोला र किताब किनिदिन आग्रह गरेँ। गरिब भए पनि मेरो मामा मनको धनी हुनुहुन्थ्यो। मामाले बाबा र कान्छी आमालाई सँगै राखेर भन्नुभयो, बिनाजु मेरो भान्जी पढाउन सक्नुहुन्न भने म लिएर जान्छु, सक्नुहुन्छ भने स्कुल हालिदिनुहोस्। बाबा केही बोल्नु भएन। सायद बाबालाई यो कुराको निर्णय कान्छी आमासँग लिनु पर्थ्यो। पल्ला घरबाट हजुरबा बोल्नुभयो, नातिनीलाई म पढाउँछु, यसले पढाउँदैन भनेर। हजुरबुवाको कुरा सुनेर मामाले मेरो दिदी बाँचेकी भए मेरो भान्जीलाई कसले पढाउने भन्ने छलफल हुनु पर्दैन थियो। मर्ने बेलामा दिदीले भाइ भान्जीलाई सक्षम बनाइदिनु है भनेकी छ, बुवा म लिएर जान्छु भन्नुभयो। तर मेरो बाबा बोल्नु भएन। हजुरबा हजुरआमाले भने गहभरि आँसु पारेर हुन्छ भन्नुभयो। त्यसपछि म पुनः मामा घर जाने भएँ। खुसी खुसीमा थिएन। साँझ कान्छी आमा घर आउनु भएपछि मामाले दिदी भान्जी लिन आएको भन्नुभयो। कान्छी आमाले रिसाउँदै यहाँ भाइ हेर्ने मान्छे छैन, किन लानुहुन्छ, लाउन खान दिएकै छु भन्नुभयो। मामाले अलि चर्को स्वरमा भन्नुभयो, पढाउनु परेन भान्जीलाई। कान्छी आमाले जवाफ दिनुभयो, छोरीको जात अर्काको घर जानुपर्छ, किन पढ्नु पर्यो, अलि ठुली हुन्छ घरको काम सिकाइहाल्छु, यहीँ छाडिदिनुहोस्। कान्छी आमा बोलेको सुनेर सायद मामाले चुप रहनु ठिक ठान्नु भएन होला। चुपचाप मलाई अँगालो हालेर रुनुभयो। बाबाले केही नबोली यी दृश्य हेरेको देखेर हजुरआमाले मलाई काखी च्याप्दै भन्नुभयो, नातिनी त मामा घरै जा। बाबु मरे छोराछोरी आधा टुहुरो, आमा मरे पुरै टुहुरो भन्थे, हो रहेछ। कान्छी आमा त आमा भइहाली, बाउको मन पनि कति कठोर, आफ्नै हातले हुर्काएको छोरीलाई यस्तो व्यवहार गर्छ। जा नातिनी जा भन्दै हजुरआमाले सायद पैसा आउनुपर्छ, सिक्काहरू मेरो खल्तीमा हालिदिँदै आज रातभरि मसित सुतेस् भन्नुभयो। मामालाई खाना काकीले पकाउनु भएछ। मामा र मैले उतै खाना खाएर उतै सुत्यौँ। बिहान उठ्दा कान्छी आमाले कपडाहरू प्याक गरिदिनु भएको रहेछ। मामाले खाना खान घर पुगिन्छ भन्दै हामी भोकै निस्क्यौँ। निस्किने बेलामा हजुरबुवा र हजुरआमा काका काकी रुनुभयो, तर मेरो बाबाको आँखामा आँसु थिएन। हामी मामा घर पुग्यौँ। मामा घर नै मेरो लागि घर थियो, सबैले माया गर्थे। मामाले भोलिपल्ट स्कुल हालिदिनु भयो। सानीमाले घरमा लेख्न सिकाउनुहुन्थ्यो। पहिलो वर्ष नै कक्षामा पहिलो भएँ। गाउँकै स्कुल टुहुरी, त्यसमाथि पनि जेहेन्दार भनेर मलाई स्कुलमा फिस तिर्नु नपर्ने भयो। मेरो पढाइ देखेर मामा माइजू, हजुरबुवा हजुरआमा साथै स्कुलका शिक्षकहरू पनि निकै खुसी हुनुहुन्थ्यो। बिस्तारै कक्षा चढ्दै अलि ठुली हुँदै गएँ। दसैँमा मामाले बाबा र हजुरबा हजुरआमाको हातको टिका थाप्न आफै लगिदिनुहुन्थ्यो। मामा घरमा टिका सकेर द्वादशीतिर म मामासँग घर जान्थेँ। बाबा कुनै दसैँमा भेटिनुहुन्न थियो, कुनै दसैँमा ससुराली जानुहुन्थ्यो, म नभेटी फर्कन्थेँ। जब मलाई नाता सम्बन्धको ज्ञान हुन थाल्यो, एक दिन माइजूसित गोठालो जाँदा माइजू, मेरो आमा कहाँ जानु भएको हो, मरेको भनेको के हो, कहिले आउन पाइन्छ भनेर प्रश्न गरेँ। माइजू रुन पो थाल्नुभयो। भान्जी, तपाईँको आमा फर्केर आउनुहुन्न, म तपाईँलाई माया गर्छु, म नै आमा हो नि, के मैले अरूको आमाले चाहिँ माया गरेको छैन र? मलाई माइजूले नै खाना खुवाउने, सँगसँगै सुताउने, लुगा धोइदिने गर्नुहुन्थ्यो। सानीमा भए पनि म माइजूसित खुसी हुन्थेँ, माइजू पनि मसित खुसी हुनुहुन्थ्यो। देख्नेहरू माइजूले मलाई गरेको माया देखेर छक्क पर्दथे। सामान्य परिवारभित्रको मेरो मामा घरमा मलाई कुनै कुराको अभाव थिएन, तर जुन पैसाले किन्न नसकिने मेरो आमा बुवाको मायाको सधैँ अभाव भइरह्यो। एक दिन बाबा लिन आउनु भएको रहेछ। माघे सङ्क्रान्ति आउन लाग्यो। हजुरआमा पनि बिरामी छ भनेर लिन आएको भन्दै मामासित भनेको सुनेपछि मैले भने, मामा म जाँदिनँ है, बाबालाई पठाइदिनुहोस् भनेर। यसपटक बाबाले रुँदै रुँदै, छोरी तिमी किन निष्ठुरी भए कि भन्नुभयो। मैले बाबासित भने, मैले मागेको कुरा दिने भए म तपाईँसँग जान्छु, नत्र जाँदिनँ। बाबाले ल भन के माग्छौ, म दिन तयार छु भन्नुभयो। मैले भने, मलाई मेरी आमा चाहियो। बाबाको बोली फुटेन, उता फर्किनु भयो, सायद रुनुभयो क्यारे। माइजूले तानेर मलाई अलि पर लानुभयो र भन्नुभयो, कान्छु यस्तो भन्नु हुँदैन, बाबाको मन दुख्छ। माइजूले माया गरेर मलाई कान्छु भन्नुहुन्थ्यो। मैले माइजूलाई भने, माइजू मेरो पनि मन दुख्छ नि, मलाई हजुरहरूले साथ दिएर पो त सुखले पढ्न पाएँ, नत्र मेरो साथी नमिताको जस्तो हालत मेरो पनि हुने थियो भन्दै रोएपछि माइजूले खै के भनेर बाबालाई सम्झाउनु भयो। बाबा घर जानुभयो। मेरो साथी नमिताको सौतेनी आमाले नमितालाई गरेको व्यवहार र उसको बाबाले दिएको यातना देखेर म पहिलादेखि नै डराउने भएकी थिएँ। नमिता 2 वर्षको हुँदा उसकी आमा बित्नु भएछ। अर्को बच्चा पेटमा हुँदा भिरबाट लडेर अत्याधिक रगत बगेर नमिताको आमाको मृत्यु भएपछि घर परिवारको सल्लाहमा नै नमिताको मामा घरकी सानीमा आफ्नै आमाको बहिनीलाई बुवाले विवाह गरेका रहेछन्। तर सानीमाले सानो हुँदा नमितालाई माया गरे पनि ठुलो भएपछि राम्रोसित खाना लाउन नदिने, पढ्न नपठाउने गरेकोले उसका काकाले स्कुल भर्ना गरिदिएका र बुवालाई फिस तिर्न दबाब गरेपछि पढ्न पाएको भनेर रुने गर्थे। नमिताको बाबाले कुटेर नमिताको हात भाँचेको, सौतिनी आमाले बोकबोकै कोठामा थुनेर राखेर बिरामी परेको कुरा सुनाउँदै नमिताले मलाई त कति भाग्यमानी भन्थे, त्यसैले म मामा घरमै बसेँ। जब स्कुल लेभलको पढाइ सकियो, कलेज पढ्ने बेला आयो। कलेज पढ्नको लागि मलाई बाबाको घर बस्नै पर्ने भयो। मामा घरबाट कलेज निकै टाढा थियो, त्यसैले म बाध्य भएर बाबासित बसेर पढ्ने भएँ। सौतेनी आमा, त्यसमाथि भाइ बहिनी, मलाई निकै डर लागेको थियो, तर हजुरआमाले साथ दिनुहुन्छ भन्ने पनि विश्वास थियो। यता मामाको पनि छोराछोरी जन्मिएका थिए। आर्थिक अवस्था खासै राम्रो थिएन। अझै कति बोझ बन्नु भन्ने पनि सोचेँ अनि मामा माइजूसित बिदा भएर म आफ्नो घर बुटोल आएँ। सुरुका केही दिन राम्रोसँग बित्यो। बाबाले कलेज भर्ना गरिदिनु भयो। मैले विज्ञान विषय पढ्ने भने पनि बाबाले आफूले कलेज फिस तिर्न नसक्ने भनी कमर्स पढ्न बाध्य बनाउनु भयो। मसित कुनै अर्को उपाय थिएन, त्यसैले मैले कमर्स विषयमा भर्ना भएँ। बिहानको कलेज थियो, घर आउँदा 11 बज्थ्यो। चिसो खाना दालमा पानी हालेर राखिदिएका हुन्थे। मामा घरमा रोजी रोजी खाने मान्छे म चिसो खाना तताएर खान लाग्दा सौतेनी आमाले ग्यास सकिन्छ भनेर गाली गर्नुहुन्थ्यो। बाबा काममा जानुहुन्थ्यो। भाइ बहिनीको लुगा धुने, बेलुकाको खाना पकाउने, भाँडा धुने काम मेरो भागमा परेको थियो। चुपचाप सबै काम गर्थेँ। जीवनमा आमाभन्दा ठुलो कोही छैन भन्ने आभास पल पल हुन्थ्यो। दिनभरि काम सकेर बेलुका होमवर्क गरेर मात्र सुत्नुपर्ने, हरेक रात अनिदो हुन्थ्यो। तैपनि बाँच्नको लागि सङ्घर्ष जरुरी थियो र गरिरहेको थिएँ। यसरी दिनरात काम गरेर पढाइ खर्च जुटाउनु पर्दा कतिपटक बिरामी परेर औषधि खाने समेत पैसा थिएन। बाबाले जहिले पनि पैसा छैन, भाइ बहिनी पढाउनुपर्छ भन्नुहुन्थ्यो। सानी आमाको कुरै थिएन, जे गरे पनि नहुने अब्जस मात्र लगाउने उहाँको बानी थियो। घरको काम, अफिस, कलेज गर्दा समेत खर्च नपुग्ने अवस्था आएपछि निकै निराश भएर बसेको थिएँ। सोही क्रममा कसैले काठमाडौँमा राम्रो काम र पैसा कमाउन सकिन्छ भनेर सुझाए। पैसा कमाउन सकिन्छ भन्ने थाहा पाएपछि मेरो मन चञ्चल हुन थाल्यो। यताको दिन रातको कचकच भन्दा कसैले नदेख्ने ठाउँमा गएर पैसा कमाउँछु, पढ्छु र आफ्नो भविष्य बनाउँछु भनेर मैले घरमा नसोधी काठमाडौँ भाग्ने तयारी गर्न थालेँ। कक्षा 12 को परीक्षा सकेर म 2 जोड कपडा र साथमा 2000 रुपियाँ बोकेर बुटोलबाट काठमाडौँ आएँ।
नौलो सहर नौलो ठाउँ, जसले काम लगाइदिन्छु भनेका थिए तिनी दाजु कलङ्कीमा लिन आएका रहेछन्। कलङ्कीबाट अर्को बस चढेर हामी नयाँ बजारसम्म आयौँ। नयाँ बजारमा तिनी दाजुको कोठा रहेछ। अरू दुईजना दिदीहरू पनि रहेछन्। मलाई तिनै दिदीहरूले खाना पकाएर खुवाए। एउटा खाटमा ती गाउँले दाजु सुत्नुभयो, बाँकी म र दिदीहरू भुइँमा ओछ्यान लगाएर सुत्यौँ। भोलिपल्ट दिदीहरू काममा गएपछि गाउँले दाजुले भन्नुभयो, काम अलि गाह्रो हुन्छ, पैसा धेरै कमाइन्छ, काम सजिलो खोजे खान बस्न ठिक्क हुन्छ, के गर्छौ भन्नुभयो। पैसा न हो, कमाउने मन सबैको हुन्छ, मैले पैसा धेरै आउने काम गर्छु भने। दाजुले भोलिबाट काममा जानुपर्छ, हिँड कपडा किन्न जाउँ भनेर मलाई भृकुटी मण्डप लिएर गए। 2-3 जोरो कपडा किनिदिएर ल्याए। भोलिदेखि काममा जानु छ भनेर साँझ छिट्टै खाना खाएर सुतेँ। बिहान उज्यालो झ्यालबाट छिरेपछि बल्ल बिउजिएछु। खुसीले मेरो सीमा नागेको थियो। तर तिनै दाजुले भने, नानी काम त दिनको 4 बजेदेखि बेलुका 10 बजेसम्म हुन्छ, तिमीलाई पढ्न सजिलो हुन्छ, त्यही गर ल। मैले मुन्टो हल्लाउँदै हुन्छ भने। जिन्दगीमा सोचेको जस्तो कमाउन सकिएला, पढ्न सकिएला भनेर खुसी थिएँ। पर्खाइको घडी बन्द भयो। अन्तत म काम गर्ने ठाउँमा पुगेँ। काठमाडौँको ठमेल भन्ने ठाउँमा Srijana massage and spa centre लेखिएको ठाउँमा दाजुले मलाई लिएर जानुभयो। त्यो स्पामा लगभग 40-45 वर्षकी महिलासित मलाई भेट गराएर दाजु आफ्नो काममा जानुभयो। ती महिला जसलाई रमिला दिदीको नामले चिन्ने रहेछ, उहाँले मलाई सोध्नुभयो, तिमीलाई तेल लगाउन आउँछ? मैले भने, आजसम्म कसैलाई तेल लगाएको छैन। तब दिदीले भन्नुभयो, सुलोचनाले सिकाउनु हुनेछ तिमीलाई, जन्मदै सबैले सबै कुरा कहाँ सिकेका हुन्छन् र, चिन्ता नगर। गफै गफमा एकजना पुरुष त्यहाँ आए। केही बेर दिदीसित काउन्टरमा कुराकानी भयो। त्यसपछि ती पुरुषलाई लिएर सुलोचना दिदी अर्को कोठामा जानुभयो र मलाई पनि बोलाउनु भयो। म कोठाभित्र पस्दा ती पुरुष अर्धनङ्ग थिए। मैले लाजले आँखा छोपेँ। म लजाएको देखेर सुलोचना दिदीले भन्नुभयो, नानु यस्तै हो यहाँ, उहाँलाई मसाज गरिदेऊ, म सिकाउँछु। जीवनमा मैले पुरुषलाई यो अवस्थामा देखेको थिइनँ। म ज्ञानी भएर त्यो पुरुषलाई मसाज गर्न थालेँ। मसाज गर्दा गर्दै त्यो पुरुषले मेरो छातीमा हात ल्यायो र भन्यो, भयो अब मसाज पुग्यो। मलाई रिस उठ्यो उसको बानी बेहोरा देखेर र भने, तपाईँलाई लाज लाग्दैन अङ्कल, तपाईँको घरमा छोरी चेली छैनन्? मेरो प्रश्नको जवाफ नदिई त्यो पुरुषले मेरो हात समाई मलाई पलङतर्फ तान्न थाल्यो। सहनशीलताको सीमा नागेपछि मैले चप्पल खोलेर त्यसको गालामा झाप्पड हाने। पुरुष रन्थनिएर बाहिर आयो। रमिला दिदीले सुलोचनासित जानु भनेपछि फेरि सुलोचना र पुरुष कोठामा पसे। निकै समयपछि दुवैजना थकित अनुहारमा बाहिर आए। म हेरिरहेँ, के काम रहेछ त्यस्तो सोचिरहेँ। त्यो दिन यस्तै यस्तैमा रातको 10 बज्यो। मेरो आफ्नो कोठा नभएकोले सुलोचना दिदीको कोठामा बस्न भनी गाउँले दाजुले भनेकाले म दिदीसँगै दिदीको कोठामा स्वयम्भू गएँ। दिदीले खाना होटलमा अर्डर गर्नुभयो। खाना प्याकिङ भएर कोठामै आयो। म छक्क परेँ, खाना खाएर सुतेँ। भोलिपल्ट बिहान 10 बजेतिर दिदी उठ्नुभयो। हातमुख धोएर मेकअप गर्नुभयो। बाफ्रे बाप, मेकअपका सामान कति धेरै, के के लगाएका गालामा पनि। दिदीले मलाई पनि मेकअप गर्न भन्नुभयो, तर म आजसम्म कुनै क्रिम नदेखेको मान्छे, त्यो नौनी जस्तो क्रिम लाउन मन लागेन, लाउँदिनँ भने। तर दिदीले, नानी यो सहर हो, यहाँ त राम्री भएर हिँड्नुपर्छ भन्दै मलाई आफ्नै काखमा राखेर मेकअप गरिदिनु भयो। म साँच्चीकै राम्री देखिएँ। मेकअप सकेर हामी बाहिर घुम्न गयौँ। त्यहाँ पनि दिदीको पुरुष साथीहरू आए। सँगसँगै खाना खाए। सबैको नजर मैमाथि थियो। म अन्जान बनेर खाना खाएँ। त्यो दिन खाना खाएर हामी पुनः कोठामा आयौँ। हिजो जस्तै दिउँसो 4 बजे ट्याक्सी चढेर ठमेल मसाजमा पुग्यौँ। मसाजमा पुगेपछि हिजो जस्तै फरक फरक ग्राहक आउन थाले। मलाई मसाज गर्न लगाएर सुलोचना दिदी ती ग्राहकसँग कोठाभित्र पस्नुभयो। अन्तिममा आएको एउटा देख्दा भारतीय लाग्ने अन्दाजी 35-40का पुरुष आए। मैले मसाज गरिदिएँ। उसले मसाज सकिएपछि मलाई भन्यो, तिमीलाई कति पैसा चाहियो? नेपाली बोलेको देखेर म छक्क परेँ र भने, मलाई चाहिँदैन। फेरि उसले भन्यो, साउनीले कति दिन्छ त्यसको दोब्बर दिन्छु म तिमीलाई, मोबाइल फोन किनिदिन्छु। मैले भने, मलाई फोन चलाउन आउँदैन। उसले हजार हजारको नोट निकाल्दै भन्यो, के चाहिन्छ किन्नु भन्दै मलाई लगभग 5000 जति दियो। म हातमा पैसा च्यापेर त्यसको अनुहार हेरिरहेँ। त्यो दिन त्यो मानिस त्यसै निस्क्यो। ऊ रमिला दिदीसँग भित्र गएन, मसाज गरेर मात्र गयो। यसै गरी ग्राहक आउने जाने हातमा पैसा दिने गर्न थाले। सुलोचना दिदीसँग बुझ्दा यो टिप्स हो, रमिला दिदीलाई दिनु पर्दैन भन्नुभयो।
महिनाभरि काम गर्दा 4000 खाने म दिनकै 4-5 हजार हुन थालेपछि दङ्ग थिएँ। भोलिपल्ट पनि फेरि हामी मसाज गयौँ। हिजो जस्तो अन्तिममा उही पुरुष आयो। उसले मेरो लागि मोबाइल फोन सिम कार्ड समेत ल्याइदिएछ। मैले लिन नमान्दा समेत उसले मेरो छोरी जस्तो मान्छे ल्याऊ, केही हुन्न, गाह्रो अप्ठ्यारोमा काम लाग्छ भन्यो। मैले फोन लिएँ। ऊ त्यो दिन पनि मसाज गराएर मात्रै गयो। यसरी नै दिन बिते, महिना बित्यो। एक दिन हेर्दा अमेरिकन जस्तो देखिने खैरे मसाजमा आयो। उसले पनि अनौठो नोट दियो र मतिर इसारा गर्दै खै के कुरा गर्यो। एकछिनपछि रमिला दिदीले मलाई उसलाई मसाज गरिदेऊ भन्नुभयो। म मसाज गर्न भित्र त्यो खैरे भएको ठाउँमा गएँ। मसाज गर्न के खोजेको थिएँ। उसले मलाई कपडा खोल्न भन्यो, तर मैले मानिनँ। उसले जबरजस्ती मेरो कपडा खोल्न थाल्यो। मैले प्रतिकार गरेँ, रोएँ, कराएँ। रमिला दिदीसँग गुहार मागेँ, उसित उम्कने हर प्रयास गरेँ, तर यो पटक रमिला दिदी र सुलोचना दिदी मलाई बचाउन आउनु भएन। त्यो पुरुषले मेरो अस्मिता लुटेरै छाड्यो। मेरो अस्मिता लुटेर मलाई केही डलर छाडेर सियु भन्दै गयो। म डरले कामिरहेको थिएँ, नउठेर कपडा लगाउन सकेँ। सुलोचना दिदी कोठामा पसेर कपडा लगाइदिनु भयो। भन्नुभयो, नानी यो ठमेल हो, यहाँ यस्तै हो, बिस्तारै बानी पर्छ। मेरो रगत बगिरहेको थियो। दिदीले नै प्याड लगाइदिनु भयो। पहिलो पटक मेरो अस्मिता लुटियो। आँखाबाट आँसु रोकिएन। आफैसित प्रश्न गर्न थालेँ, के म इज्जत बेचेर पढाउँ त या सोचिने आमासँग फेरि फर्केर जाउँ? मनभरि प्रश्न उठे पनि उत्तर भेटिएन। जसले मलाई मोबाइल किनिदिए, हरेक दिन आएर मसाज मात्र गराएर 4-5 हजार दिन्थे। तिनीसँग साथी जस्तै भएको थिएँ, अभिभावक जस्तै लाग्थ्यो मलाई। आफू लुटिएको र त्यहाँ काम गर्न नसक्ने भनी मैले तिनीलाई फोन गरेँ। माया गरे या के गरे थाहा भएन, तर मलाई उहाँले नै भन्नुभयो, नानी प्रहरीमा उजुरी गर, म पनि आउँछु। म प्रहरी वृत्त लैनचौर रुँदै पुगेँ। त्यहाँ गएर उजुरी लेखाएँ। मेरो उजुरीले रमिला दिदीलाई प्रहरीले पक्राउ गर्यो। रमिला दिदीले मलाई उजुरी फिर्ता लिन भनेर दबाब दिनुभयो, मलाई धम्की दिनुभयो। जसले काम लगाइदिएका थिए ती गाउँले दाजुले पनि उजुरी फिर्ता लिनु भनेर दबाब दिन थाले। अब अन्यन्त्र काम नपाउने, काम लगाउन नसक्ने बताउन थाले। म दुविधामा फसेँ। सुलोचना दिदीले फोन गरेर नडराउनु, केही पनि हुन्न, उजुरी फिर्ता नलिनु भन्नुभयो। मैले उजुरी फिर्ता लिइनँ। एक रात रमिला दिदीलाई थुनेपछि भोलिपल्ट जाहेरी दर्ता गर्नु मानव बेचबिखनमा भनेर प्रहरीले बताएपछि मैले जाहेरी दिएँ। मेरो जागिर गयो, म कहाँ जाउँ भनी अन्यलमा थिएँ। तर सुलोचना दिदीले कोठामा आऊ भन्नुभयो। म दिदीसित धेरै रोएँ। दिदी निकै दुखेको छ, निकै गाह्रो भयो भने दिदीले थापाथली अस्पतालबाट स्वास्थ्य परीक्षणको बेला दिएको औषधि खान दिनुभयो र केही मलम लगाइदिनु भयो। आमाको माया नपाएको टुहुरीलाई आमाले यस्तै माया दिनुभयो। रातभरि दिदीको हात सिरानी गरेर सुतेँ। मसाज बन्द भएसँगै दिदीको पनि काम थिएन। मैले दिदीलाई भने, दिदी तपाईँलाई पनि कोठामा लगेर यस्तै गर्छन् होला, कसरी सहनुहुन्छ, किन सहनुहुन्छ? मेरो प्रश्नको उत्तर नदिँदै दिदीको आँखाबाट आँसु झर्न थाल्यो। मैले दिदी दिदी सरी ल भने। दिदीले मेरो ठुलो कहानी छ, कुनै दिन भनौँला भन्नुभयो। म दिदीको कहानी सुन्न आतुर थिएँ। काम नपाएकोले चिन्तित पनि थिएँ। मलाई फोन किनिदिने बुढा अङ्कलले फोन गरेर नानु कता छौ भन्नुभयो। मैले अङ्कल स्वयम्भूमा छु भने। अङ्कलले तिमीलाई सन्चो भएपछि मलाई भेट्नु भन्नुभयो। मैले अङ्कल एक हप्ता त म कोठाबाट जान सक्दिनँ, लाजले शिर झुकेको छ, भरोसा र दिल टुटेको छ, कसलाई दुःख पोखौँ, म कहाँ जाउँ केही सोच्न सकेको छैन। मनले कसैमाथि पनि भरोसा गर्दैन। अङ्कलले भन्नुभयो, नानु हरेक समस्याको समाधान हुन्छ, डराउनु पर्दैन, तिमी फ्रेस भएपछि भेट्नु। साँच्चै मलाई मेरो बाबा जस्तो लाग्न थालेको थियो ती अङ्कल। दिदी बाहिर अन्य ग्राहकसित जानुभयो। साँझ छिट्टै घर आएर मलाई खाना खुवाउनुहुन्थ्यो। म छोरा मान्छे देखेपछि थरथर काम्ने चिच्याउने हुन थालेँ। दिदीले नै मलाई उपचार गराउनु भयो। डाक्टरले डिप्रेसन भएछ, माया गर्नुहोस्, सम्झाउनुहोस्, औषधिभन्दा धेरै मायाले निको हुन्छ यस्तो रोग भन्नुभयो। दिदीले मलाई माया गरेर समय समयमा औषधि खुवाउनु भयो। लगभग एक महिनापछि म पुरानै अवस्थामा आएँ। त्यसपछि मैले ती अङ्कललाई फोन गरेँ। अङ्कल म निको भएँ, मलाई काम खोजिदिनुहोस् न, तर पहिला जस्तो काम होइन है। अङ्कल स्कुटर लिएर मलाई लिन आउनुभयो। सुलोचना दिदीसित कुरा गरेर मलाई लिएर जानुभयो। न्यु रोडमा उहाँको सुन पसल रहेछ, त्यहीँ काम लगाइदिनु भयो। आजबाट तिमी यहीँ काम गर, महिनाको 10,000 दिन्छु, खाना बस्न दिन्छु, घरमा मेरो श्रीमतीलाई सहयोग गर्नुपर्छ तिमीले। मैले हुन्छ भने काम गर्न थालेँ।
साँझ अङ्कलले मलाई उहाँको घर लैजानु भयो। त्यहाँ आन्टी र सानो 6-7 वर्षको बाबु रहेछ। अङ्कलले एउटा कोठा देखाउँदै भन्नुभयो, यो कोठा तिमीलाई, भाइ आउँछ खेल्न, तर झर्को नमान्नु तिमीले भन्नुभयो। म छक्क परेँ, जसलाई मसाजमा चिनेको थिएँ उसले यति धेरै किन मेरो लागि गरिरहेको छ? मनमा प्रश्न उठ्थ्यो, उत्तर मिल्दैनथ्यो। अन्जान पुरुष त्यही पनि मसाज जस्तो ठाउँमा भेटेर पनि मलाई मेरो आमा बुवाले यस्तो माया किन दिएको छ यो पुरुषले भनेर जान्ने प्रयास जारी थियो। एक दिन आन्टीले बाबु लिएर अङ्कलसित फन पार्क जाऊ, तिमी पनि घुमेर आऊ, भ्यायो भने चिडियाखाना पनि लानुहुन्छ अङ्कलले भन्नुभयो। मैले हजुर पनि हिँड्नुहोस् न भन्दा उहाँले म बाहिर काम छ जान भ्याउँदिनँ, तिमीहरू जाऊ भन्नुभएकोले हामी खाना खाएर फन पार्क गयौँ। त्यहाँ लगभग 2 घन्टा बस्यो। त्यसपछि चिडियाखाना गइयो। म पहिलोपटक चिडियाखाना गएकीले त्यहाँ रहेका नीलगाई, हरिण, मृग, बाघ, भालु मेरो लागि अनौठो थिए। अङ्कलले एक एक गरेर चिनाउँदै फोटो खिच्दै लैजानुभयो। सबैभन्दा राम्रो मयुर र भालु नाच हेरियो। सबैतिर हेरिसकेर अङ्कलले खाजा खाउँ भन्नुभयो। चिडियाखानाकै क्यान्टिनमा चाउमिन खायौँ। चाउमिन खाएर अङ्कलले हामीलाई तलाउमा खेलाउन डुङ्गा चढाउन लानुभयो। सोही मौकामा मैले अङ्कलसित सोधेँ, अङ्कल किन यति धेरै माया गर्नुहुन्छ हजुरले मलाई? एउटा मसाजमा भेटेकी नारी हरेकले गलत नजरले हेर्छन्, तर हजुरले सही नजरले आजसम्म हेरिरहनु भएको छ। भोलि के हुन्छ त्यो मलाई थाहा छैन। हजुरसित भेटेदेखि आजसम्म आमा बुवाको कमी महसुस गरेकी छैन। कतै भोलि हजुरले पनि धोका दिने त होइन? मेरो प्रश्न सकिएपछि अङ्कलले भन्नुभयो, नानी म मसाज गएको देखेर सायद तिमीले शङ्का गर्यौ। मेरो छुट्टै व्यथा छ। यो बाबुभन्दा अगाडि मेरो छोरी जन्मेकी थिए। हेर्दा तिमी जस्तै थिए। हामीले संसार भुलेका थियौँ त्यही छोरी हेरेर। छोरी दिनदिनै बढ्दै गइन्। स्कुल भर्ना गरिदिएँ। पढाइमा निकै तेज थिइन्। उनी 15 वर्षकी थिइन्। स्कुलबाट भ्रमण लाने भएछ। छोरी निता पनि भ्रमण जाने भइन्। मैले स्वीकृति पनि दिएँ। मेरी छोरी स्कुलबाटै भ्रमण गइन्। एक साताको भ्रमण बेला बेला सम्पर्क गर्थिन्। म पनि काममा व्यस्त हुन्थेँ। तिम्रो आन्टी बैङ्कमा जागिरे, उनी पनि व्यस्त हुने गर्थिन्। एक सातापछि छोरी भ्रमण सकेर आइन्, तर मैले बिदाई गरेर पठाएकी छोरी बेग्लै भएर आइन्। अनुहार न्याउरो, एकान्तमा बस्ने, कसैसित कुरा नगर्ने गर्न थालिन्। भर्खर भर्खर महिनावारी हुन थालेकी थिइन्। एक दिन मम्मीले उनको रगतले भरिएका थुप्रै कपडा फेला पारिछिन्। छोरीलाई सोद्धा महिनावारी भएको भनेपछि उनले पनि सामान्य ठानेर बसिन्। लगभग 10 दिनसम्म पनि रगत बगेको बगै देखेपछि मम्मीले छोरीलाई थापाथली अस्पतालमा उपचारको लागि लिएर गइन्। उपचारको क्रममा छोरी बलात्कार भएको भन्ने थाहा भयो। यो घटनाको विषयमा छोरीसित बुझ्दा स्कुलका हेडसर लगायत दुईजना शिक्षकले कहिले घुमाउने त कहिले प्रोजेक्ट तयार गर्ने न्यु बनाई होटलमा लगी सुरु दिनदेखि नै बलात्कार गर्न थालेछन्। साथी तथा आमा बुवालाई भनेमा मारिदिन्छु भनेर धम्की दिएछन्। त्यही डरले मेरो छोरीले दुःख लुकाएर बसिन्। डाक्टरले रगत धेरै बगेको छ, रगत दिनुपर्छ भनेपछि अस्पताल भर्ना गरियो भन्दै अङ्कल रुन थाल्नुभयो। हाम्रो डुङ्गा बिचमै रोकियो। अङ्कलले चलाउन सक्नु भएन। बिस्तारै बाहिर म भएर चलाउँदै किनारा लायौँ। भाइले यो सारा कुरा सुनिरहेको थियो। मैले आफू बलात्कृत भएको दिन सम्झेँ। धन्न भगवानले साथ दिए। मलाई निकै डर लाग्यो। डुङ्गाबाट उत्रेर हामी नजिकैको बेन्चमा बस्यौँ। अङ्कलले बाहिरमा दुवैजनालाई अँगालो हालेर रुनुभयो। हामी पनि रोयौँ। त्यसपछि के भयो सोध्ने हिम्मत जुटाउन सकिनँ मैले, न अङ्कलले नै बताउन सक्नुभयो। साँझ घर आयौँ। आन्टी अझै आइपुग्नु भएको रहेनछ। मैले चिया पकाएँ, अङ्कलले चिया, भाइ मैले दुध बिस्कुट खायौँ। खाना पकाएँ, आन्टी पनि आइपुग्नु भयो। सबैले खाना खायौँ। भाइले आज दिदीसित सुत्ने भन्यो। ऊ मसित सुत्न आयो। कोठाको ढोका लाएर भाइ मलाई अँगालो हालेर रुँदै भन्न थाल्यो, दिदी तिमी त भ्रमण नजाऊ है। मैले भने, हुन्छ बाबु, म जाँदिनँ तिमीलाई छोडेर। भाइलाई काखमा राखेर थुमथुम्याउँदै निदाउने बनाएँ। भाइ निदायो। मलाई भने निन्द्रा लागेन। त्यसपछि के भयो भन्ने उत्सुकता एकातिर, अर्कोतिर कहिलेसम्म हामी नारी दबिएर बस्ने, कति सहने, स्कुल, घर, अफिस, बाटोघाटो कहीँ सुरक्षित छैनौँ हामी। शान्तिको अनुभूति गर्ने दिन आउला नआउला। गाउँमा सौतिनी आमाको अत्याचार सहन नसकेको बेला गाउँकै दाजुले काम लगाइदिन्छु भनी नर्कमा पठायो। उसले मसाजमा मान्छे ल्याएपछि कमिसन पाउने रहेछ। जति कलिलो र राम्री ल्यायो उति नै पैसा आउने रहेछ। मान्छेले मान्छेको व्यापार गर्ने सहर भनेर मैले ठमेल चिनेकी छु।
धनको अगाडि हरेक सम्बन्ध फिक्का हुने रहेछ भन्ने पनि मैले ठमेल र मसाजबाट पाठ सिकेर आएँ। देशमा राजनीतिक दलहरूको खिचतानी दिनदिनै बढेको देख्छु। सत्तामा नपुग्दा हकहितको कुरा गर्ने, विकासको कुरा गर्ने दलहरू आफू सत्तामा छौन्जेल कानमा तेल हालेर बस्छन्। विपक्षमा आएपछि अरूले गरेको कामको खोटो लाउने नेताहरूले हरपल राजाको अभाव खड्काएका छन् जनतालाई। म बलात्कृत हुँदा रमिला दिदीको बचाउ गर्न ठुला दलका ठुला नेताहरू नै आएर डिएसपीलाई भेटेका पनि थिए। निजहरूको हरकत देखेर डिएसपी साहबले यो मुद्दामा केही गर्न नसक्ने बताउनु भएपछि मात्र उनीहरू चुप रहेका थिए। अन्यायको विरुद्ध लड्छु भन्नेहरू न्याय किन्न खोजिरहेका थिए। मानव बेचबिखनका मुद्दा चले कि रमिला दिदीको वकिल साहबहरू समेतले मलाई पैसा दिन्छौँ, झुटो आरोप लगाएको बयान दिनु भनेका थिए। जसले न्यायको लागि लड्छु भनेर पुरै जीवन वकालत गर्दछन् तिनीको हातबाट न्याय मर्दो रहेछ भन्ने थाहा पाएपछि मलाई सबैबाट विश्वास टुटेको थियो। जिन्दगी सोचेको जस्तो कहाँ हुन्थ्यो। अङ्कल आन्टीले भाइलाई माया गरेको देख्दा झलझली आमाको याद आउँथ्यो। आमाको तस्बिर सिरानीमा राखेर रातभरि रुने गर्थे। कुनै रात सपनामा आमालाई देख्थेँ, नरुनु है भनेर हिँड्नुहुन्थ्यो। समाजमा सबैले टुहुरो बच्चा बैगुनी हुन्छ भन्थे। टुहुराहरू बैगुनी भएका होइन रहेछन्, उनीहरूलाई बैगुनी बनाइएको रहेछ। माया ममता नदिने, हरेक काममा खोट लगाउने, विशेष गरी सौतिनी आमाले आफ्नो सन्तान अरूको सन्तानमा गर्ने भेदभाव सबै टुलु टुलु हेरिबस्ने बुवाको बानीले निकै कठोर बनाउँदो रहेछ। अङ्कलले आफ्नो छोरीको विषयमा बताउँदै हुनुहुन्थ्यो। अधुरो छाडिएको ती कुरा जान्न आतुर थिएँ। अङ्कलसित आज फेरि तरकारी किन्न कालीमाटी जाने अवसर मिल्यो। मैले यही मौकामा अङ्कलसित बाँकी कुरा बुझ्ने प्रयास गरेँ। अङ्कललाई सोधेँ, अङ्कल छोरीको नाम के थियो रे? अङ्कलले जवाफ दिनुभयो, निता थियो। अनि अस्पताल लगेपछि के भयो? मैले प्रश्न गरेँ। अस्पतालमा रगतको कमी भयो भन्दै रगत खोज्न थालियो। ओ नेगेटिभ थियो रगत उनको, त्यसैले सोचे अति पाइएन। लगभग एक महिना उपचार गराएपछि अस्पतालको बेडमा होसमै नआउँदै छोरीको मृत्यु भयो। सायद उनलाई थाहा थियो होला आफूले संसार छोड्दैछु भनेर। त्यसैले मम्मी रुँदा, मम्मी म मरेँ भने निकै दुःख पाएको लगभग मेरै उमेरको कसैको छोरी ल्याएर म सम्झेर पढाइदिनु, हजुरको इच्छा पुरा हुनेछ भनेकी थिइन्। त्यसैले छोरीको मृत्यु पश्चात हरेक दिन म मेरो छोरीको खोजीमा निस्कने गर्थेँ र कहिलेकाहीँ मसाज सेन्टरमा पनि जाने गर्थेँ। मैले सुनेको थिएँ मसाज सेन्टरमा कतिपय अवस्थामा दुःख पाएर पनि देह व्यापार गर्न बाध्य छन् छोरीहरू। यही सोचले हरेक दिन मसाज धाएँ, धेरैको नम्बर मागेँ, सहयोग पनि गरेँ, तर उनीहरूले त्यो दलदलबाट उम्कन चाहेनन्। यसै बेला तिमीमा नजर पर्यो, निकै सोझी केही नजाने कि जस्तो लाग्यो। तिमीले थाहा नपाउने गरी फोटो खिचेर आन्टीलाई पठाएँ। उनको हुन्छ ल्याउनु भन्ने जवाफ थियो, तर कसरी लैजानु भन्ने सोच्दै थिएँ। यही बेला तिमीमा अर्को घटना घट्यो। मैले मेरो छोरीको स्थान तिमीलाई दिएको छु, थाहा छैन तिमीले बाबुको ठाउँमा राख्छौ या राख्दिनौ। अङ्कलले छोरी त बनाउनु भयो, थाहा थिएन म बाबु मान्न सक्छु सक्दिनँ, तैपनि भने अङ्कल म माया गर्छु नि। अङ्कल खुसी हुनुभयो। हामी घर आइपुग्यौँ। अब त मलाई झन् माया बढेको थियो अङ्कल आन्टीप्रति। मरेर जाने बेलामा पनि अरूको लागि सोच्न सक्ने दिदीप्रति, जसको साथ सबै थोक छ ऊ संसारमा हुन्न, जोसँग केही छैन ऊ संसारमा हुन्छ। दिनहुँ घर पसल गर्दै कलेज पनि पढ्न जान्थेँ। एक दिनको कुरो हो, कलेजमा सँगै पढ्ने राजले मलाई प्रेमपत्र दियो। सरुको हातबाट प्रेमपत्र पाएँ। उसको पनि घर काठमाडौँमा थियो। मैले उसको प्रेमपत्र देखेर डराउँदै खोलेँ। लेखिएको थियो, मनभरिको माया, असीम प्यारको सौगात। जब तिमीलाई कलेजमा देखेँ उसै दिनदेखि मैले मन पराउन थालेँ। हिम्मत जुटाएर आज पत्र लेखेँ, मेरो माया स्वीकार ल। म नाजवाब भएँ, केही भनिनँ र जवाफ पनि पठाइनँ। काठमाडौँ मान्छेले मान्छे बेच्ने सहर, पैसामा अस्मिता साटिने सहरमा कसलाई विश्वास गरौँ? सरुले भने केटा धनी छ, बिहे गर भन्थे, तर म विवाह गर्ने सोचमा थिइनँ। मलाई अङ्कलले आफै विवाह गरिदिन्छु भन्नुभएको थियो। बुबासित कुरा गरेर धर्मपुत्री राख्न चाहनुहुन्थ्यो। राजले जवाफ नपाएपछि ऊ पागल चाहिँ मेरो अघिपछि हिँड्न थाल्यो। मैले अङ्कललाई सबै कुरा बताएँ, किनकि म काठमाडौँ आएदेखि मामा घर समेत गएको थिइनँ। अङ्कलले राजको आमा बुवालाई सम्झाउनु भयो, तर राज जिद्दी गरिरह्यो। हामीले प्रहरीमा उजुरी दियौँ। त्यहाँबाट एकअर्कालाई दुःख नदिने नभेट्ने कागज गरेर आफआफ्नो घर आयौँ। सोही दिन राजले हात काटेर आत्महत्या गर्ने प्रयास गरेछ। रगत धेरै बगेर ऊ अस्पतालमा भर्ना भएको छ भन्ने अङ्कलले थाहा पाउनु भएछ।
मलाई नभनी अङ्कल अस्पताल जानुभएछ। उसको अवस्था नाजुक देखेर चुपचाप घर आउनुभएको रहेछ। म दुधारमा परेँ। जाउँ भने किन जाउँ, जसलाई म माया नै गर्दिनँ, मरे नि बाँचे नि के फरक भो र मलाई, तर नजाउँ भने किन नजाउँ, चिठीमा मेरो कारण देखाएर लेखेछ। प्रहरीले ममाथि अनुसन्धान गर्न भन्दै मलाई हतकडी लगाउन आए। अङ्कलले हतकडी नलगाउनुहोस्, अपराध ठहर भएको छैन, मेरो छोरीको कुनै दोष छैन भन्दै हात जोड्नु भएपछि मलाई बिना हतकडी गाडीमा हालेर प्रहरी वृत्त पुर्याए। त्यहाँ राजको आमा बुवा पनि बोलाइयो। उहाँहरूले धर्म छाड्नु भएन, यी नानी निर्दोष छिन्, छाडिदिनुहोस् भनेपछि मलाई दिनभर प्रहरी हिरासत कक्षमा राखियो। पहिलो पटक प्रहरी नियन्त्रणमा पर्दा निकै दुःख लाग्यो। अन्तत साँझ मलाई छोडियो। राजको एकहोरो प्रेमको शिकार म र मलाई माया गर्ने अङ्कल आन्टी पर्नुभयो। हामीलाई यति तनाव भयो भन्ने सीमा रहेन। अङ्कलले आफ्नो घर छोडेर भाडामा सर्ने निदो गरेसँगै हामी बानेश्वरमा सर्यौँ। तर त्यहाँ पनि राजले पिछा छोडेन। अन्तत राजको मम्मी बाबाले छोराको जीवनको भिख माग्नुभयो। मैले जवाफ दिन सकिनँ। अङ्कलले मान्नु भएन। उनीहरूले मेरो बुवाको ठेगाना खोज्दै आफन्तहरू मार्फत ताँदो मिलाएर मलाई माग्न घरसम्म पुगेछन्। सौतिनी बाबा आमा नहुन्। राजको घर काठमाडौँ र बिहेमा लाग्ने खर्च राजको परिवारले बेहोर्ने भनेपछि बुवाबाट मेरो विवाह पक्का भयो। यता अङ्कल आन्टी भने चिन्तित हुनुभयो, तर पनि मलाई सम्झाउनु भयो, छोरी हामी छौँ, चिन्ता नगर, दुःख पाए म हेर्छु भन्नुभयो। एकातिर जबरजस्तीको विवाह, अर्कोतिर यति माया गर्ने अङ्कल आन्टी, आधा खुसी आधा दुःख बराबरी रह्यो जीवनका भोगाईहरू। मङ्सिर महिनाको 10 गते थियो। मलाई बेहुली बनाएर सिँगारिएको थियो। काठमाडौँबाट जन्ती आउने भनेर गाउँमा केटीहरू मभन्दा बढी सिँगार पटार गरेर आएका थिए। मेरो नजरले मामा माइजू, हजुरआमा र अङ्कल आन्टी खोजिरहेको थियो। अङ्कल आन्टी र भाइ गाडी लिएर पुग्नुभयो। भाइले मलाई अँगालो हालेर रोयो। मलाई पनि आँसु रोक्न गाह्रो भयो। अङ्कलले सुनको सिक्री औँठी ल्याउनु भएको रहेछ। विवाह पूर्व नै मेरो गला खाली देखेर लगाइदिनु भयो। आन्टीले यो गहना जति दुःख परे पनि नबेच्नु छोरी भन्दै हातको सुनको चुरा खोलेर लगाइदिनु भयो। गाउँले तथा सौतिनी आमा अङ्कल आन्टीको माया देखेर हेरेको हेरे भए। जन्ती आयो, विवाह भयो। झुटो मायामा घुमेको सात फेर खाएका वचनले मेरो दिल दिमाग खाइरहेको थियो, तर पनि विवाह भएरै छाड्यो। कन्यादानको बेला बुबा बोल्नु भएन। अङ्कल आन्टी, मामा माइजू, आमाले दुःख नदिनु, फुल जस्ती छोरी भान्जी पठाएका छौँ, आँखाबाट आँसु झर्न नदिनु भन्नुभयो। दिउँसो 2 बजे घरबाट अन्माइदिए। रुँदै रुँदै अन्मिए। माइती घर छाड्नुको त पिर भएन, किनकि मैले माया पाएकै थिइनँ। सबैले आवारा भन्ने राजसित कसरी जीवन बित्ला भन्ने चिन्ता थियो। आन्टी र भाइ म भएकै गाडीमा काठमाडौँ जान्छौँ भनेर सँगै आउनुभयो। मलाई अलि सहज भयो। आन्टी र भाइको काँधमा शिर अड्याएर कहिले रुँदै त कहिले भाइको जोक सुनेर हाँस्दै काठमाडौँ आइपुग्यौँ। बालाजुबाट छोरीको घर जानुहुन्न भनेर आन्टी र भाइ आफ्नै गाडीमा जानुभयो। आन्टीको साथ छुटेपछि निकै रोएँ। घर पुर्याएर रीतिरिवाज अनुरूप भित्र्याउने काम भयो। बेहुली भित्राएपछि मुख हेर्ने काम भयो। लगभग 12 बजे मुख हेर्ने काम सकियो। नन्दले खाना खान बोलाउनु भयो। खाना मन थिएन, खाना खाइन। केही कपडाहरू लिएर सासु आमाले मलाई कोठा देखाउन लानुभयो। धनी बाउको छोरो, कोठामा सजावट निकै थियो। फिल्ममा देखेको जस्तै थियो। ओछ्यानभरि फुल छरेका बेलुनका फोकाहरू भित्ता र सिलिङभरि थिए। कोठाभित्र पस्ने बेला क्यामेराम्यान सँगसँगै थिए। चाहिने भन्दा धेरै नाटक देखेर मन खुसी हुनुको सट्टा दुखी थियो। म कोठामा छिर्नु अगाडि राज आइपुगे। राजले हात समाएर कोठाभित्र लैजाँदै गर्दा क्यामेराम्यानले भिडियो खिच्दै थिए। कोठाको बीच भागमा पुगेपछि गुलाफका फुलहरूको पत्ताहरू सिलिङबाट झरेर म र राजको शरीरभरि भयो। ओछ्यानमै बसेर फोटो खिचेँ। त्यसपछि सासु आमा र क्यामेराम्यान बाहिर गए। राजले ढोका लगाएर मेरो घुम्टो खोलिदिए। अँगालो हालेर सेल्फी खिचे। उनको प्रेम म भए पनि मेरो प्रेम उनी थिएनन्। थाहा छैन म माया गर्न सक्छु या सक्दिनँ। देखावटी आँसु छरेँ। राजले कपडा बदल्न भन्दै बेडरुमबाटै भित्र अर्को कोठा देखाए। घर साँच्चै सुन्दर थियो, हरेक चिजको सुविधा थियो। तर नारीलाई सुविधा सम्पन्न घरभन्दा असल नियत र माया गर्ने श्रीमान चाहिन्छ भन्ने थाहा थियो। पहिलो रातमै मैले राजलाई भने, मेरो अतीत जोडेर हेला गर्ने भए मलाई नछुनु। म टुहुरी हुँ जसले आमाको माया पाइन। मामा घरमा हुर्केकी सबैले माया गर्नुहुन्थ्यो। काठमाडौँ आएपछि आफू करणीमा परेको सबै कुरा बताएँ। यो सुनेर पनि राजले मलाई केही फरक पर्दैन, तिमी भए पुग्छ भनेपछि राजप्रति अलि विश्वास पलायो। कपडा फेरेर आउँदा राजले गिलासमा दुध ल्याएर राखेका रहेछन्। दुध खाएर सुत, थाक्यो होला भनेपछि मैले दुध खाएँ।
तर दुधमा नसा लाग्ने केही मिसाएको थियो, जसले मलाई चक्कर लाग्यो। म निदाउने कोसिस गर्न थालेँ। राज मेरो कपडा खोल्न थाल्यो। प्रतिकार गर्न चाहेर पनि मैले सकिनँ। अर्धहोसमा के भयो थाहा भएन। भोलिपल्ट बिहान उठ्दा शरीर पुरै दुखेको, ब्लड बगिरहेको रहेछ। उठ्न खोजेँ, उठ्न सकिनँ। राज कोठामा थिएन। जसोतसो उठेर कपडा चेन्ज गरेँ। राजको मोबाइल चार्जमा रहेछ। कसैको फोन आएको देखेर मोबाइल हेरेँ। फोन नउठ्दै काटियो। फोनमा लक थिएन। मैले ग्यालरी खोलेर हेरेँ। त्यहाँ राज र मेरो नङ्ग तस्बिरहरू रहेछन्। सबै डिलिट गरिदिएँ र सासु आमा भएको ठाउँमा गएँ। सासु आमालाई सोधेँ, दुधमा के हालेर पठाउनु भएको, राजले के खान दिएको, मलाई चक्कर लागेको छ भने। सासु आमाले कागती र बिरे नुन पानी बनाएर दिनुभयो। टाउको दुख्न हल्का कम भयो। केही बेरमा राजले बोलाए। म कोठामा गएँ अनि राजले मलाई थप्पड मार्यो। किन मेरो मोबाइल चलायो भनेर प्रश्न गर्यो। मैले तस्बिर डिलिट गरेको भनेर निकै रिसायो र यो कुरा बुबा आमालाई नभन्नु भन्यो। सहरमा हुर्केका धनीहरूको छोराको बिग्रिदो मति देखेर दुःख पनि लाग्यो, रुन मन लाग्यो। आफ्नै श्रीमतीलाई बेहोस बनाएर नङ्ग तस्बिर खिच्ने श्रीमानसँग अबका रात कसरी बिताउने डर लाग्न थाल्यो। दिन यसो उसो गरेर फेरि रात पर्यो। राजले आज बाहिर खाना खान जाउँ भन्न थाल्यो। म जान्न भनेर म गइनँ, ऊ एक्लै गयो। भर्खर बिहे गरेर आएकी बुहारी पहिलो रातको कुरा कोसँग कसरी गर्नु, अबको रात कसरी बित्ने थाहा थिएन। डरै डरमा कोठामा गएँ। राजको बाटो हेरिरहेँ। रातको 12 बजेतिर राजले कोठाको ढोका ढकढक्यायो। यो रात ऊ उतै मातेर आएछ। कोठामा पसेर बान्त गर्यो र सुत्यो। छोरीले जीवनमा जे पनि बेहोर्नु पर्ने रहेछ। विवाह गरेकै दिनदेखि यस्तो व्यवहार कसरी सहनु, नसहेर कहाँ जानु, मेरो भाग्यमा सुख लेखिएको रहेनछ भन्दै चित्त बुझाएँ। बिहान राज उठ्यो। मैले राजलाई भने, राज हिजो जसरी हिँडे पनि तपाईँको मन परेकी मान्छे म छु नै साथमा, गलत बाटो छाडिदिनुहोस्। जीवन नाटकीय हिसाबले होइन, मानवीय हिसाबले जिउनुपर्छ। पहिलो रातमै विश्वास तोड्नुभयो, कसरी माया गरौँ, आमा बुवालाई के जवाफ दिउँ, कुलतले जीवन लिने हो, अरू केही लिँदैन। नखाएको बेला राम्रो कुरा गर्यो, तिमीलाई माया गर्छु मैले भनेको मान्यौ भने म केही खुवाउँदिनँ तिमीलाई। मैले भने, भनेर त हेर्नुहोस्, तपाईँले मलाई समेत नसालु चिज खुवाए घर कसले सम्हाल्छ, मलाई झुक्क्याएर केही नखुवाउनुहोस् भनेपछि राजले हुन्छ भन्यो। दुवैजना सँगैसँगै उठेर आयौँ, चिया बनाएर सँगसँगै खायौँ। सासु ससुरा पनि खुसी देखिनुभयो, तर मेरो मन खुसी थिएन। राजको विवाह पूर्वको माया र विवाहपछिको मायामा बदलाव देखेर नै त्रसित थिएँ। राजले किन ममाथि अमानवीय व्यवहार गर्यो भन्ने प्रश्नले मन खाए पनि उत्तर मिलेको थिएन। पहिलो रातपछि हरेक रात राज पहिला नै खै के खान्थ्यो अनि सुत्थ्यो। राजको माया माया नभएर पागलपन रहेछ भन्ने कुरा विवाहको पहिलो रातमै थाहा भयो। सबथोक थाहा पाएर पनि म उसको श्रीमती बनेर जिउन बाध्य थिएँ। एक दिन कोठाको सरसफाइ गर्ने क्रममा मैले हामी सुत्ने खाटको ओछ्यान पल्टाएर हेरेँ। त्यहाँ ससाना पोकाका केही धुलो वस्तु देखेँ। के होला भनेर सासु ससुरालाई सोधेँ। सासु बोल्नु भएन। ससुराले बुहारी यो ड्रग्स हो, राज यसको सेवन गर्छ भन्नुभयो। ससुराको कुरा सुनेर मलाई शरीर थाम्न गाह्रो भयो। केही कदम पछाडि हटे। सबै अन्धकार देखियो। भुइँमा थचक्क बसेँ। आँखाबाट थाहै नपाई आँसु झरे। सासूभित्र जानुभयो। ससुराले भने सम्झाउनु भयो। मैले ससुरालाई भने, बुवा सुधार केन्द्र हुन्छ अरे, त्यहाँ लगेर राखौँ न, सुध्रिन्छन् कि? मेरो प्रश्न नसकिँदै बुवाले जवाफ दिनुभयो, एक्लो छोरो सुधार्न प्रयास निकै गरेँ तर सकिनँ। तिमीप्रति माया गरेको देखेर तिमी आएपछि सुध्रेला भनेको खै उस्तै छ भन्नुभयो। म केही बोलिनँ। सके भने सुधार्ने प्रयास गर्नेछु बुवा भने। हामीलाई कलेजमा एकपटक लागु औषध दुर्व्यसन विषयमा प्रशिक्षण दिएका थिए। उति बेला प्रशिक्षकले मायाले सम्झाउनुपर्छ, तातो रिस देखाउनुहुन्न, बिस्तारै थोरै थोरै मात्रा घटाएर शून्यमा झार्नुपर्छ भन्नुभएको थियो। त्यसैले मैले एउटा प्रण गरेँ, म रोएर हुन्न, जे जस्तो भए पनि ऊ मेरो श्रीमान हो, जिन्दगी हो भनेर राजको बाटो हेरेँ। साँझमा राज घर आए, खाना खायौँ। आज ऊ सामान्य अवस्थामै थियो। सायद केही खाएन कि कम खाए मलाई थाहा भएन। कोठामा गएपछि मैले राजले भने, राज के साँच्चीकै माया गर्नुहुन्छ मलाई? उसले जवाफ दियो, गर्छु। मैले भने, एउटा कुरा सोध्छु, नडाँटी भन्नु है त। हुन्छ भन्ने जवाफसँग मैले डस्ना मुनिबाट उही ड्रग्स निकालेर देखाएँ। यो के हो? उसले जवाफ दिएन, मौन रह्यो।
मैले भने, राज, मलाई सबै कुरा थाहा भयो, म प्रतिको माया पनि माया नभएर पागलपन रहेछ, तर जे नहुनु भयो, या त तपाईँ ड्रग्स छाड्नुहोस् या त म तपाईँलाई छोडेर जान्छु। तपाईँ ड्रग्स या म कोसँग बस्ने तपाईँको हातमा छ। राजले म तिमी बिना बाँच्न सक्दिनँ, ड्रग्स छाड्छु भन्यो। ड्रग्स भन्ने कुरा छाड्छु भन्दैमा नै सजिलो थिएन। सुरुवाती चरणभन्दा निकै माथि पुगेको थियो उसको सेवन। त्यसैले मैले भने, राति सुत्ने बेला थोरै खानु, म आफै दिन्छु, तर दिउँसो काम गर्नुपर्छ, बुवा आमा पाल्नुपर्छ भने। राजले सबै कुरामा सहमति जनाएपछि मैले सोधेँ, आज खाएको कि नखाएको त बाहिर? थोरै खाएको भन्ने जवाफ आयो। मैले केही भनिनँ त्यो विषयमा र राज रात धेरै भयो सुतौँ भने। अब राजलाई माया दिनुपर्ने भएको छ भन्ने सोचेर नचाहँदा नचाहँदै पनि राजको अँगालोमा बेरिएर सुतेँ। आधा रातमा ड्रग्सले छाडेर होला राजले पानी माग्यो। टेबलबाट जग तानेर पानी दिएँ। पानी खाएर राजले भन्यो, मलाई यस्तै माया गर है। सोस्तानीमा सती र पार्वतीले चाहिँ मैले पनि मेरो पतिलाई नसालु वस्तु बटुलेर जतन गरी खुवाउनु पर्ने थियो। बिहेपछि माइतीमा 16 रात पुर्याउन जानुपर्छ भन्न थाले। मलाई बुटवल जान मन लागेन। अङ्कल आन्टीकोमा जान्छु भनेर अङ्कल आन्टीकोमा गएँ। भाइ ज्यादै न्यास्रेको थियो। देख्ने बित्तिकै अँगालो हालेर रोयो। दिदी भाइको माया असाध्यै राम्रो थियो। आन्टीले खाना खुवाउनु भयो। सबैजना मिलेर खाना खायौँ। आज मलाई आन्टीसित निदाउन मन लाग्यो। छोरीले पीडा पोख्ने भनेकै आमासित त हो नि, आन्टी नै मेरो आमा हुनुहुन्छ भनेर अङ्कललाई आज म आन्टीसित सुत्छु भने। राज रिसाउँदै थियो, तर मलाई मनको पीडा पोख्नु थियो। अङ्कलले राजलाई मेरो कोठामा पठाउनु भयो। म हुँदा जस्तै थियो कोठाहरू। मेरो एक एक सामान सोकेसमा सजिएका थिए। एकछिन अङ्कल भाइसँग गफ गरेर म र आन्टी छुट्टै कोठामा गयौँ। आन्टीले विवाहपछिका दिन कस्तो भयो, सासू ससुरा नन्दले कस्तो व्यवहार गर्छन्, राजको माया के साँच्चीकै माया हो त? आन्टीको प्रश्न सुन्दा सुन्दै मेरो आँखाबाट आँसु आयो। बेहुली भएर गएको दिनदेखि सबै वृत्तान्त सुनाएर रोएँ। आन्टीले नरौ, हामी छौँ, अहिले बस, बिस्तारै राजलाई सम्झाएर सुधार्नुपर्छ, के गर्छौ त, टारेर टरेन तिम्रो दुःख, तर तिमीलाई सहन नसक्ने पीडा भयो भने आमा बुवा सम्झेर आऊ भन्दै सम्झाउनु भयो। रातभरि गफ गरेर बित्यो। आमाको साथ दुःख पुगेपछि मन हल्का हुने रहेछ। बिहान उठेर चिया खाना खायौँ। 10 बजेतिर घर फर्क्यौँ। आन्टीले चिन्ता गर्नुभयो, फोन गर्दै गर, तिमीलाई कसैले नराम्रो गरे भने म तुरुन्त आउँछु भन्नुभयो। घर गयौँ। राज सुध्रने प्रयास गर्दै थिए। ससुराको मोबाइल पसल रहेछ, त्यहाँ अरू नै स्टाफ रहेछन्। राजले अब त्यो पसल आफै हेर्छु भन्न थाले। बिस्तारै राजमा सुधार आउन थाल्यो। ड्रग्सको मात्रा घट्दै गएको थियो। व्यापारमा राम्रै थियो। ससुरा बुवा निकै खुसी हुनुभयो। विवाह पश्चात म माइती गइनँ। पञ्चरातमा अङ्कल आन्टीको गएदेखि मलाई घरबाट हिँड्न मन लागेन। मनभरि पीडा बोकेर कहाँ जानु। यसरी नै हाम्रो विवाह भएको लगभग 6 महिना भएको थियो। म पसल थिएँ। अचानक चक्कर लागेर बेहोस भएँ। राजले अस्पताल लानुभएछ। अस्पताल पुगेपछि थाहा भयो म गर्भवती भएको रहेछु। राज निकै खुसी भए। उसले बाबा आमालाई बताएपछि घरमा सबैजना खुसी भए। मलाई भने खुसी लागेन। जसको बाबु ड्रग्स सेवन गर्छ उसको सन्तानले के सुख पाउला भन्ने डर थियो। राजलाई सुधार्ने प्रयासमा म उसको हर चाहना पुरा गर्दै थिएँ। फलस्वरूप गर्भवती भएँ। राज आफ्नो सन्तान हेर्न निकै उत्साहित थियो। दिनकै पेटमा कान लगाएर निदाउने गर्थ्यो। मेरो बच्चासित म निदाउँछु भन्थ्यो। नखाएको बेला राज बच्चा जस्तै व्यवहार गर्थ्यो। एकातिर श्रीमान अर्कोतिर बच्चा, जिम्मेवारी बढ्न थाल्यो। राजको ड्रग्सको मात्रा पनि घटेर शून्यमा झर्दै थियो। चेक जाँच गर्दा जुम्ला बच्चा छ भन्ने थाहा भयो। दिन महिना गर्दा गर्दै सुत्केरी व्यथा लाग्यो। थापाथली अस्पतालमा अपरेसनबाट जुम्ल्या बच्चा एक छोरा र एक छोरी जन्मियो। सासूको खुट्टा भुइँमा थिएन। छोरी राज जस्तो त छोरा म जस्तो भन्दै खुसीको माहौल छायो। एक हप्तापछि डिस्चार्ज भएर घर आएँ। सुत्केरी स्याहार सुसार गर्ने मानिस छुट्टै थियो। मैले केही गर्नु परेन। राजले सुताउने उठाउने आफै गर्न थाले। एक दिन राजले भने, अब म सुध्रिएँ, तिमीहरूको हेरविचार मेरो जिम्मेवारी हो भनेर मसँग कुरा गरेको सासु आमाले सुन्नुभएछ। साँच्चीकै राज बच्चा पेटमा आएदेखि नै सुध्रिएका थिए। कामबाट घरमा आएपछि मलाई काममा सघाउने, सधैँभरि मेरो लागि केही न केही लिएर आउने गर्न थालेपछि सासूलाई यो कुरा सहन गाह्रो हुन थाल्यो। छोरा बुहारी मिलेको देखेर ससुरा खुसी भए पनि सासु र नन्द खुसी हुन भएन। राज पसल गएपछि मलाई विभिन्न बहानामा मानसिक तनाव दिन थालियो।
सासु र नन्दको कुरा राजलाई गरौँ भने के भन्ने हुन् भनेर मैले चुपचाप सहेर बसेँ। एक दिन साँझ सासु आमाले मेरो चरित्रमाथि औँला उठाउनुभयो, त गरिबको छोरी, विवाहमा समेत एक पैसा खर्च लाएन, तेरो माइतीले ज्यान बेचेर पैसा कमाउने मान्छे भन्दै गाली गर्नुभयो। मलाई साह्रै मन दुख्यो र कोठामा गएर रोइरहेको थिएँ। राज आइपुगेर किन रोएको भन्दै प्रश्न गरे। मैले झुटो बोलिदिएँ, बाबु नानीले दुःख दियो त्यसैले रोएको भने। राजले मेरो कुरा पत्याएनन्, तर मैले झुट नै बोलिरहेँ, किनकि म चाहन्नथेँ मेरो कारण आमा छोरामा विवाद नआओस्। मेरो जिद्दीसित राजको केही लागेन र चुप लागेर आमा छेउ गएर बाबु नानी नहेरेको भन्दै आमासित रिसाए। सासु आमा गनगन गर्न थाल्नुभयो, अब म तेरो लागि नराम्रो भएँ, तेरी बुढी भए पुग्ने रहेछ। यस्तै कुरा गर्दै आमा रुन थाल्नुभयो। राजले आमालाई सम्झाउने प्रयास गरे पनि सासु आमा कि आमा कि बुढी एउटा रोज भन्दै कराउन थाल्नुभयो। ससुरा बुवाले सासूलाई गाली गर्नुभयो, सुत्केरी बुहारी घरमा सुख शान्ति छाएको छ, फेरि नानाथरी कुरा नगर भन्नुभयो। सासू रुँदै कोठामा गएर भोकै सुत्नुभयो। परिवारका सदस्यले खाना खायौँ। नानी बाबुलाई निदाउने बनाएर राज पनि निदाए, तर मलाई भने सासूको एक एक बोली कानमा गुन्जिएर आउन थाल्यो। निन्द्रा लागेन, आमा सम्झेर रुन मन लाग्यो। राज निदाएपछि आन्टीलाई फोन गरेर भोलि मलाई लिन आउनुहोस् भन्दै रोएँ। रात छटपटीमै बित्यो। भोलिपल्ट सबेरै अङ्कल आन्टी मलाई लिनको लागि भनेर गाडी लिएर आउनुभयो। राज र ससुराले मलाई पठाउन नचाहे पनि सासूले लिएर जाने अनुमति दिनुभयो। म बिहान खाना अङ्कलकैमै खाने गरी घर छोडेर निस्केँ। दुई दुईवटा बच्चा अङ्कल आन्टीलाई पनि गाह्रो त थियो, तर मेरो लागि आमा भने पनि बाबा भने पनि उहाँहरू नै हुनुहुन्थ्यो। बाटोमा सासूले भनेका कुरा गर्दै आन्टीसँग रोएँ। आन्टीले चिन्ता नगर, हामी छौँ भनेर सम्झाउनु भयो। म अङ्कलकोमा गएर ढुक्कसँग बसेँ। ससुरा बेला बेला नानी बाबु हेर्न आउनुहुन्थ्यो। राज पसल जाँदा आउँदा नै भेटेर जाने गर्दथे। बिस्तारै नानी बाबु पनि ठुला हुँदै थिए। हेर्दै रहर लाग्दा नानी बाबु लिएर अङ्कलकोमा बसेको पनि लगभग 2 महिना भइसकेको थियो। राजले अब घर जानुपर्छ भनेर अङ्कल आन्टीसँग कुरा गरे। अङ्कल आन्टीले पास्नी नगरेसम्म नपठाउने, हजुर आउन मन लागे आउँदै जाँदै गर्नु भन्नुभयो, तर राज मानेनन्। राजको जिद्दीपनसित मेरो केही लागेन। अन्तत म पुनः घर फर्किएँ। घरभित्र पस्न के लागेको थिएँ, सासूले बाहिर बस भन्नुभयो। म बाहिर बसेँ। एकछिनमा सासूले पकाउने चलाउने भाँडाकुँडा र ग्यास अर्को कोठामा राखिदिँदै भन्नुभयो, तिमी किचनमा नछेर्नु, तिम्रो र मेरो भान्सा आजबाट अलग हुन्छ। सासूको व्यवहारले ससुरा र राज रिसाउनु भयो। म चुपचाप कोठामा बसेँ। सानोमा आफ्नो आमाको माया पाइनँ। सासूलाई आमा मान्दा मान्दै पनि यस्तो व्यवहार हुने रहेछ। सासू बुहारीमा सधैँ बुहारी नजाति हुन्छन्, तर सासूले गरेको व्यवहार कसैले देख्दैनन्। बाबु नानीलाई भने सासूले नै लिएर जानुभयो, दुध तताएर खुवाउनु भयो। घरमा काम गर्ने लक्ष्मी दिदीलाई घरमै बसाउन थालिएको रहेछ। साँझ लक्ष्मी दिदीले दुध खुवाउन भनी बाबु नानी लिएर आउनुभयो। दुध खुवाएर फेरि सासू भाइतिर लैजानुभयो। रातिमा पनि मलाई मेरा छोराछोरी दिनु भएन। म रातभरि रोएर बसेँ। राजले 2-4 दिनपछि आमाले दिनुहुन्छ भन्दै सम्झाउन थाल्यो। छोराछोरी बिस्तारै टाढा गराउन थाल्नुभयो। आमा नचिन्ने नाबालक छोराछोरी अरूको काखमा खेल्न दिएर आफू टुलो टुलो हेरी बस्न कुन आमाको मन मान्थ्यो र? मेरो पनि मानेन। मैले छोराछोरी आफै हेर्छु भनेर दुध खुवाउन ल्याएको बेला ढोका थुनेर राखे, दिनभर ढोका खोलिनँ। सासूले निकै प्रयास गर्नुभयो, तर मैले त्यो एक दिन छोराछोरी दिइनँ। साँझ राज घर आएपछि सासूले छोरालाई कुरा लगाउनु भयो। राजले पनि यो विषयमा आमाकै सपोर्ट गरेर छोराछोरी आमालाई दिन भनेपछि मैले मुटुमा ढुङ्गा राखेर छोराछोरी आमालाई सुम्पिएँ। दिन बित्दै गयो। छोराछोरीको पास्नी गर्ने दिन आयो। धनी घरमा जन्म लिएका, रीतिरिवाजमा कतै कमी भएन। आफन्तबाट सुनका गरगहना निकै जम्मा भए। घरबाट पनि सिक्री, औँठी, बाला सबै बनाउनु भएको थियो। माइती मावलीमा खबर गरेका रहेछन्। यता अङ्कल आन्टीले पनि सुनको बाला मुन्द्रा ल्याइदिनु भएछ, तर माइतीबाट केही ल्याउनु भएन। बुवाले टीका लगाएर पैसा दिनुभयो, मामाले कपडा र पैसा दिनुभयो। पार्टी प्यालेसमा धुमधामसित पार्टी भयो। अरूको अगाडि त सासूले निकै माया देखाउनु भयो, तर पास्नीको पार्टी सकेको भोलिपल्टबाट मलाई दुध खुवाउन समेत दिनु भएन। पास्नीमा माइतबाट केही नल्याएको, ढुटेको छोरी, खान नपाउनेको छोरी, शरीर बेचेर बस्ने बेस्या जस्ता शब्दले दिनहुँ गाली गर्न थाल्नुभयो। छोराछोरीको पिरले मलाई डिप्रेसन भयो। ससुराले उपचार गराउनु भयो।
आमा र श्रीमती बीचको तनावले होला राजले पुनः ड्रग्स खान थाल्नुभयो। ड्रग्स सेवन गर्न थालेपछि राजलाई मैले सम्झाउन थालेँ। मैले सम्झाएको मन नपरेर होला बिस्तारै आमाको कुरा सुन्न थाले। सासू र श्रीमान दुवैबाट पीडित मलाई ससुराले भने आफ्नो छोरी मान्नुहुन्थ्यो, तर सासूले ससुरा बुहारीको सम्बन्धलाई नाजायज सम्बन्ध भनेर अर्को रूपमा हेर्न थाल्नुभयो। अब त राज र सासू दुवैले दाइजो ल्याउने भए घरमा बस नभए निस्केर जा भन्ने दबाब दिन थाल्नुभयो। म घरमा बस्न नसक्ने अवस्थामा पुगेपछि अङ्कलसित आफ्नो पीडा सुनाएँ। अङ्कलले घर छोडेर आऊ, परेको बेहोरौँला भन्नुभयो। जन्म नदिए पनि बाबुले गर्ने कर्तव्य अङ्कलले नै पुरा गर्नुभयो। जीवनमा नसोचेको भोगाई भोगेर थकित मन बोकेर मैले मुटुमा ढुङ्गा राखेर छोराछोरी र त्यो घर छाडेर सधैँको लागि अङ्कलकोमा आएँ। आफ्नो छोरीको भरिएको काख रित्तो देख्दा आमा बुवाको मन कति रुन्छ भन्ने कुरा भोग्नेलाई मात्रै थाहा हुन्छ। अङ्कल पनि छोरी गुमाएर बस्नु भएकोले मेरो पीडा सहजै बुझ्नुहुन्थ्यो। त्यसैले म गएको भोलिपल्ट अङ्कलले घरमा वकिल बोलाउनु भयो अनि मलाई सोध्नुभयो, तिमी छोराछोरी साथमा राख्न तयार छौ कि छैनौ? मैले अङ्कलसित भने, अङ्कल म मेरो सन्तान चाहन्छु। त्यसपछि अङ्कलले भन्नुभयो, सोझो भएर हुँदैन, छोराछोरी र माना चामलमा मुद्दा दर्ता गर्नु पर्यो, कानुनी रूपमा लड्नु पर्यो, तिमी तयार छौ कि छैनौ? मैले भने, अङ्कल एकपटक बसेर सल्लाह गरौँ, राम्रोसँग दिए भने किन लडाइँ गर्नु? अङ्कल र वकिलले पनि सहमति जनाएसँगै हामीले प्रहरीमा उजुरी गरेर घर परिवारका मानिसलाई झिकायौँ र छलफलको क्रममा मैले मेरो सन्तान दिए पुग्छ भनेर सन्तान मागेँ। आमाको काखबाट सन्तान खोज्नु महापाप हो। अदालत गए पनि सन्तान आमाले पाउने निश्चित छ। राम्रोसँग दिने नदिने तपाईँहरूमा भर पर्छ, तर म मेरो सन्तान लिएर छाड्छु भनेर म आफ्नो मागमा अडिग रहेपछि सासूले मलाई मेरो सन्तान सुम्पिनुभयो, तर घर जान दिनु भएन। ससुराले कोठा भाडा तिरेर रासन भरिदिने बाचा गर्नु भएपछि मिलापत्र गरेर हामी आफ्नो आफ्नो बाटो लाग्यौँ। छोराछोरी काखमा पाएर खुसी थिएँ भने जिम्मेवारी बढेको र आफूसित जागिर पैसा केही नभएकोले चिन्तित पनि थिएँ। तर अङ्कलले चिन्ता नगर, म व्यवस्थापन गर्छु भन्नुभयो। यत्तिका पीडा भोग्दा पनि माइतमा बुवासित दुःख पोख्न मन लागेन। आखिर सौतेलो बाबु न हुन्, माया गर्छन् भन्ने विश्वास नभएर नै मैले माइतीमा दुःख नदेखाएकी हुँ। छोरीलाई घरकी लक्ष्मी भनिए पनि छोरी त लक्ष्मी हुन्, जुन लक्ष्मीले हरेक अन्याय सहँदा सधैँ पनि अनेक दोष खेप्न सक्नुपर्छ। मामा घरमा हुर्केको टुहुरी जन्मेकै दिनदेखि सङ्घर्ष गर्दा गर्दै आज यो अवस्थासम्म आइपुग्दा पनि मैले सुरक्षित महसुस गर्न सक्ने छहारी भेट्न सकिनँ। टुहुराको जीवन कसरी बितेको हुन्छ भन्ने कुरा टुहुरालाई मात्र थाहा हुन्छ। सोझाको सहारा दैव भनेको चाहिँ भगवान्ले दया गरेर अङ्कलसित भेट गरायो। अङ्कल आन्टीको मायाले बाँच्ने सपना सजाउन सकेको भए पनि कति दिन बोझ बनु उहाँहरूको पनि। नानी बाबु लिएर अङ्कलसित आएँ। 8-9 महिनाको खाइ लाग्दा थिए। हेर्दै भोक हराउने जस्ता बाबु नानीलाई आन्टीले राम्रो स्याहार गर्नुभयो। अङ्कलले मलाई पुनः पसलको जिम्मा दिनुभयो। नानी बाबु लिएर आएपछि हामी भाडाको घर छोडेर आफ्नो घरमा सरेको थियौँ। हामी घरमा सरेपछि राजलाई आउन जान सजिलो भयो। ऊ दिउँसो आएर बाबु नानी भेटेर जाने रहेछ। म दिनभर पसलमै बिजी हुन्थेँ। साँझ घर आउँदा आन्टीले खाना तयार गरिसक्नुहुन्थ्यो। साँच्चै आफूले जन्माएको छोरीलाई पनि कसैले यति धेरै माया गर्दैन होला, तर मलाई आन्टीले धेरै माया गर्नुभयो। यसरी नै दिनहरू बित्दै गए। बाबु नानी हुर्कँदै गए। अब त स्कुल पठाउने बेला पनि भयो भनेर अङ्कलले भर्ना गरिदिनु भयो। एक दिन म बाबु नानु स्कुलबाट घर लिएर फर्कँदै थिएँ। राजलाई प्रहरीले भ्यानमा हालेर लगेको देखेँ। राजले माया नगरे पनि ऊ मेरो सन्तानको बाबु हो भनेर म पनि बाबु नानी लिएर प्रहरी वृत्त पुगेँ। त्यहाँ पुगेर बुझ्दा राजले एकजना युवकलाई पिटेका रहेछन्। उनले धनमाल हराए चोट लाग्यो भनेर उजुरी गरेका रहेछन्। त्यही आरोपमा राज पक्राउ परेको रहेछन्। मैले ससुरालाई फोन गरेँ। ससुरा पनि आउनुभयो। पीडितसित कुरा गर्नुभयो, तर पीडितले म मुद्दा हाल्छु यसै छाड्दिनँ भनेर मुद्दाको तयारी गर्न थाले। ससुराले मेरो मुखमा हेरिरहनु भयो। मैले ससुराको कुरा बुझेर पीडितसँग कुरा गरेँ। दाई, यति साना छोराछोरी छन्, बाबुलाई प्रहरीले थुनामा राखेको छ भन्ने थाहा पाए यिनको दिमागमा नराम्रो असर पर्छ। तपाईँको पनि छोराछोरी होलान्, क्षति भएको के छ, औषधि उपचार हामी गरिदिन्छौँ। म र छोराछोरीको मुख हेरिदिनुहोस् भन्दै रुँदै हात जोडेपछि सायद उसलाई माया लागेछ। उसले मुद्दा नगर्ने भन्ने कुरामा सहमति जनाए। ससुराले उपचार खर्च र क्षतिपूर्ति दिनुभयो र राजलाई छुटाएर ल्याउनु भयो। म पर बसेर हेरिरहेँ। छोराछोरी गएर बाबालाई अँगालो हालेर रोए। राज पनि रोयो। तर हाम्रो गन्तव्य अलग थियो। हामी आफ्नो बाटो लाग्यौँ।
यतिसम्म गर्दा पनि राजले मलाई मायाले बोलाउन समेत आएन। म जसलाई माया गर्छु ऊ सधैँ टाढा हुन चाहन्छ। राजको पागलपनलाई माया सम्झनु मेरै गल्ती थियो अनि राजलाई कुलतबाट निकाल्नु मेरै गल्ती थियो। सासूलाई आमा मान्नु मेरै गल्ती थियो। गरिब हुनु पनि मेरै गल्ती थियो। जन्म दिएर आमा मर्नुभयो, त्यसमा पनि मेरै गल्ती थियो। आमा टोकुवा भनेर बाबुले कहिल्यै माया गरेनन्। छोरी हुनु नै गल्ती थियो त। हजारौँ प्रश्न उठ्थे मनमा, तर उत्तर बिना नै विलिन हुन्थे। घरमा आएर बाबु नानीको कपडा फेरिदिएँ, खाजा खुवाएर होमवर्क गराएँ। भाइ पनि कलेजबाट आइपुग्यो। भाइलाई पनि खाजा दिएँ। साँझ खाना बनाएँ। सबैले खाना खाएपछि मैले दिउँसोको घटनाको बारेमा अङ्कल आन्टीलाई सुनाएँ। अङ्कल आन्टीले पनि आफ्नो कर्तव्य पुरा गर्यौ, ठिक गर्यौ भन्नुभयो। कुराकानीपछि आफ्नो बेडरुममा गयौँ। बाबु नानी निदाए, तर म निदाउन सकिनँ। राज दिनदिनै कुलतमा फस्दै गएका थिए। उसलाई सुधार्न भन्दा पनि मलाई घरबाट निकालेर एक्लै रमाउन चाहने सासूले आफ्नो छोरा आफै बिगार्नुभयो। एउटी आमालाई कसरी सन्तानभन्दा घमण्ड ठुलो हुन्छ, म आफै सोचमग्न थिएँ। प्राय रातहरू अनेक प्रश्न सँगसँगै अनिदो बित्ने गरेको थियो। यस्तै प्रकारले दिनहरू बित्दै गए। अब त बाबु नानीलाई पढाउने खर्च बढ्न थालेको थियो। यता भाइको पनि पढाइ खर्च, अङ्कलमाथि आर्थिक भार बढ्न थाल्यो। अब दुःख नदिने सोच गरेर बाबु नानीको स्कुल सारेर अङ्कललाई चिठी लेखेर ललितपुरतिर सरेँ। सर्न त सरेँ, तर दुईटा बच्चा आफूसित रोजगारी थिएन। अङ्कल आन्टीले दिनुभएको गहना बेचेर कोठामा सामान, स्कुल ड्रेस, भर्ना किताब कापीको जोहो गरेँ। एक महिनाको लागि रासन भरेँ। एक महिनासम्म त केही न केही उपाय लाग्ला नि भन्ने सोचेर नानी बाबु स्कुल छोडेर म काम खोज्न हिँडिरहेको थिएँ। एक महिनाको लागि रासन भरेँ। एक महिनासम्म त केही न केही उपाय लाग्ला नि भन्ने सोचेर नानी बाबु स्कुल छोडेर काम खोज्न हिँडेँ। सर्टिफिकेट बोकेर हरेक अफिस धाएँ, तर काम कसैले दिएनन्। नेपालमा जागिर खान पनि राजनैतिक पावर लाउनु पर्ने रहेछ। दिनकै घरबाट जागिरको लागि निस्कँदै निराश भएर कोठामा फर्कन्थेँ। 15-16 दिन सर्टिफिकेट बोकेर हिँडेँ, कतै काम पाइनँ। सँगै कोठामा बस्ने दिदीले साउको घरमा लुगा धुने काम गर्नुहुँदो रहेछ। साउको बुहारी सुत्केरी भएकोले सुत्केरी स्याहार सुसार गर्ने मानिस खोजेको छ, तपाईँ पढेको मान्छे यस्तो काम कसरी गर भन्नु र बहिनी, महिनाको 5000 दिन्छ अरे। दिदीको कुरा सुनेर मैले भने, दिदी म गर्छु, अर्को काम नपाउँदासम्म यही गर्छु। दिदीले घर देखाउन लानुभयो। भोलिपल्टदेखि नै म काममा गएँ। निकै गाह्रो थियो सुत्केरी स्याहार सुसार गर्न, तर सन्तानको पेट भर्न आमाले जे पनि गर्नुपर्ने रहेछ। मैले अङ्कलको घर छोडेपछि राजले छोराछोरी भेट्न पाएन। त्यही कारण उसले म हराएको भनेर उजुरी दिएछ। कसैले खबर दिएछन् र राज मलाई खोज्दै ललितपुर आइपुग्यो। छोराछोरी खोज्न खोज्दै थियो तर सकेन। तैपनि मलाई घर फर्क भनेन। ड्रग्स खाने धनी बाउको छोरासित मेरो के लाग्नु। ड्रग्स खाएर दिनदिनै कोठामा जान थाल्यो। राजको व्यवहारले घरबेटीले पनि बस्न दिएनन्। अर्को ठाउँमा कोठा सारे, त्यहाँ पनि त्यस्तै गरेर बस्न दिएनन्। बाबुको व्यवहारबाट छोराछोरी दिक्क भएका थिए। राजमा पागलपन बढ्दै थियो। राजले म माथि गरेको व्यवहार देखेर देख्नेहरू कठै बिचरा भन्थे। जिन्दगी नै बिचरा बनेर गयो। न आफ्नो लागि गर्न सके न सन्तानको लागि। जसले माया गर्छौ कि भनेर सहारा दिए उनी अङ्कलको लागि समेत केही गर्न सकिनँ। आफूलाई धिक्कार गर्दै रुन मन लाग्थ्यो, तर मलाई थाहा थियो आँसु मेरो कमजोरी हो, त्यसैले आँसु लुकाएर हाँस्ने प्रयास गरिरहेँ। जिन्दगीले उपहार नै आँसु दिएको थियो। मेरो लागि आफ्नो खुसीभन्दा ठुलो छोराछोरीको खुसी थियो। सुत्केरी स्याहार सुसार गर्ने काम सकिएपछि मैले त्यही नजिकै जग्गा भाडामा लिएर तरकारी रोपेँ। त्यहाँ जग्गामा सानो छलीले छाएर टहरो बनाएँ। महलमा जन्मेका छोराछोरी टहरोमा राख्नुपर्दा निकै पीडा हुन्थ्यो। महलमा भन्दा खुसी थिए छोराछोरी। पहिलो वर्ष तरकारी खेतीबाट अलिकति नाफा भयो। त्यही पैसाले थोरै बाख्रा पालेँ, कुखुरा पालेँ। त्यसपछि मल किन्न परेन। अर्को साल अलि नाफा हुँदै गएर केही पैसा बचत गर्न थालेँ। बिस्तारै दुःखका दिनहरू हट्दै थियो। एक दिन मलाई खोज्दै ससुरा र अङ्कल मेरो टहरोमा पुग्नुभयो। मलाई देखेर रुनुभयो। गाउँमा खेती किसान गर्ने मैलो दैलो दुब्लाएको देखेर होला अङ्कलले अँगालो हालेर रुनुभयो। रुँदै भन्नुभयो, तिमीलाई मेरो छोरीभन्दा गर्वले शिर झुक्छ। यति कलिलो उमेरमा यति धेरै चोट सहेर पनि तिमीले हिम्मत हारेनौ, सुख खोजिनौ, सन्तानको लागि सङ्घर्ष गरिरह्यौ। आज म खुसी छु। ससुराले सासु आमालाई क्यान्सर भएको छ, ओछ्यान परेकी छ, तिमीलाई लिन आएको बुहारी भन्नुभयो। जाउँ कसरी नजाउँ कसरी।
जाउँ भने बल्ल बल्ल राहतको सास फेर्न पाएको छु, नजाउँ भने सासु त नपढेको मान्छे, जे गरे पनि म त पढे लेखेको बुझेको मान्छे, कर्तव्यबाट कसरी पन्छिन सक्थेँ र। छोराछोरीको स्कुल भन्ने बित्तिकै सार्न मिल्दैन बुवा, मैले हेर्नुपर्छ भने यता नजिकै कोठा लिएर राखिदिनुहोस्। मेरो पसिना बगेको छ, खेतीपाती छ, वस्तुभाउ छ, तह लगाउन समय लाग्छ भनेपछि ससुराले तिमी शुक्रबार शनिबार आउने गर, जबसम्म म सक्छु म गर्छु, स्कुल फेर्न नमिल्दासम्म यहीँ बस, तर आउने जाने गर भन्नुभयो। मैले हवस् भने। तरकारी टिपेर ससुरा र अङ्कल दुवैलाई पठाएँ। भाइलाई भनेर लोकल अन्डा पठाएँ। आन्टीलाई सम्झेको छ भनिदिनुहोस् है भनेर अङ्कलसित बिदा भएँ। शुक्रबार आयो। वरपरका दिदीहरूलाई आफ्नो समस्या बताएर कुखुरालाई दाना, बाख्रालाई घाँस दिन भनेर म काठमाडौँ घरमा आएँ। म छोराछोरी लिएर घर आएँ। राज ड्रग्स खाएर पागल झैँ बसेका रहेछन्। सासु आमा बिरामी, ओछ्यानबाट उठ्न नसक्ने अवस्थामा हुनुहुँदो रहेछ। सुरु सुरु घरभित्र पसेर सासूको पाउ ढोगेँ। सासूले गहभरि आँसु पार्नुभयो। घर अस्तव्यस्त थियो, सबैतिर फोहोर। अराउने मान्छे नभएपछि काम गर्नेले पनि जाँगर लगाउँदा रहेनछन्। काम गर्ने दिदीलाई बाहिर सरसफाइ गर्न लगाएर आफू किचनमा पसेँ। भाँडाकुँडा सबै फोहोर, कोही डढेका कोही फुटेका। नारी बिनाको घर घर नभएर मसान घाट जस्तो हुने रहेछ। सासूले मलाई जे जस्तो गरे पनि घर राम्रोसँग सम्हाल्नु भएको थियो। सरसफाइ सकेर खाना बनाएँ। सासूलाई आफ्नै हातले खुवाएँ। राज बेहोसीमा बरबराइरहेको थिए। ससुरालाई छोराछोरीलाई खाना खुवाएँ। राजलाई उठाएर ओछ्यानमा लगेर सुताएँ। आफू अर्को खाटमा गएर छोराछोरी लिएर सुतेँ। रातको 3 बजेतिर राजलाई ड्रग्सले छोडेर होला पानी पानी भन्न थाले। पानी लगेर खाना दिएँ। मलाई देखेर राज छक्क परे। एकछिन ट्वाल्ल परेर हेरिरहे अनि भने, म कहाँ छु? सपनी हो कि साँच्चीकै हो तिमी छौ? जे जस्तो भए पनि उही मेरो छोराछोरीको बाबु हुन् भनेर आफ्नो दिल कठोर पार्दै, राज म साथमा छु, म नै हुँ, खाना खानु ल, म ल्याइदिन्छु भने। राजले गहभरि आँसु पार्दै ल्याइदेऊ भने। म खाना लिन गएँ। म आउँदा राज छोराछोरीको मुख हेरिरहेका रहेछन्। मैले यता तानेर उहीमा बसाएँ, खाना खान लगाएँ। उनको हात कामिरहेको थियो, मैले नै खुवाइदिएँ। खाना खुवाएर राज सुत्नु ल भनेको राजले मलाई तिम्रो काखमा निदाउन देऊ भनेर मेरो काखमा घोप्टो पारे। आखिर एउटा रोगी न हो भनेर उनलाई काखमा सुत्न दिएँ र आफू खाटमा टाउको अड्याएर बसेँ। यतिकैमा बिहान भयो। बिस्तारै राजको शिर उठाएर तकियामाथि राखिदिएँ र आफू सासूलाई हेर्न गएँ। हतपत सासूले राज कहाँ छ भनेर सोध्नुभयो। मैले छोराछोरीसित छन् भनेपछि खुसी हुनुभयो। मैले चिया बनाएँ, छोराछोरीलाई दुध तताएँ। सासूले बिस्तारै उठेर दुध खानुभयो। धेरै दिनपछि हाम्रो परिवार मिलेर सँगै चिया खायौँ। रमाइलो लाग्यो मलाई पनि। दिनभरि ससुरा सासूसित बसिरहेँ। नाति नातिना भएको घर रमाइलो भन्दै ससुरा उनीहरूसित खेल्नुभयो। छोराछोरी पनि पूर्ण परिवार पाएर खुसी थिए। दिन यसै बित्यो। शनिबार रात पर्यो। आज राज केही पनि नखाइकन छोराछोरीलाई खेलाउन लिएर आएछन्। खाना खाएपछि सँगै कोठामा गयौँ। राजले ठुलो पलङमा ओछ्यान लगाएछन्। आज मलाई छोराछोरी र श्रीमती लिएर निदाउन देऊ भने। मैले हस् भनेर सँगै सुतेँ। पहिलाभन्दा राज फरक थिए। उसलाई परिवारको महत्त्व थाहा भएको जस्तो लाग्यो। राजले छोराछोरी निदाएपछि मलाई उठाए। म पनि बच्चा चाहिँ भनेको मानिरहेँ। उठेर आएको राजले मलाई सिक्री ल्याइदिएका रहेछन्। आफ्नै हातले लगाइदिएर अँगालो हाल्दै रोए, मलाई छोडेर नजाऊ भन्दै। नारीको मन दिएका पीडा सबै बिर्सिएर पग्लिन कति बेर लाग्छ र। म पनि रोएँ, मलाई दुःख नदिने भए सँगसँगै बस्छु भनेर। उनले आमा कसम दुःख दिन्न भनेर कसम खाए। मैले यो साल उतै बस्ने, छोराछोरीको स्कुल सारेपछि आउँछु भने, तर राज मानेनन्। म तिमी बिना बस्न सक्दिनँ भन्दै निकै रोए। तर म जानुपर्ने बाध्यतामा थिएँ। मैले छाडेर जान्छे भनेर राजले मेरो हात समातेर निदाए। भोलिपल्ट बिहान सासूलाई खाना खुवाएर छोराछोरी लिएर निस्केँ। राज पछि पछि लागेर गए। राज पछि लागेको देखेर मलाई निकै डर लाग्यो। कहाँ गएर के उपद्रो गर्ने हो ड्रग्स खाएपछि भन्ने चिन्ता लाग्यो। उसले आफ्नो गाडीमा हामीलाई लिएर गयो। राजले गाडीमा लिएर गएको देखेर गाउँमा सबै छक्क परे। हुने खानेको बुहारी के दुःखले होला यसरी बसेकी भन्दै खासखुस गर्न थाले। छोराछोरी स्कुल छाडेर गए। वस्तुलाई घाँस काट्न गए। राजले कुखुरालाई दाना दिए।
जसले घरबाट निकालेर बेघर बनाए, आज उही राजले देखाएको मायाले एक पलको लागि स्वर्गको अनुभूति गरायो। आइमाई पल पल मरेर पनि पल पल बाँच्नु पर्दो रहेछ। आइमाईको जिन्दगीमा ठुलो खुसी भनेकै सन्तान, श्रीमान, सासू ससुरा रहेछन्। सानो सानो कुरामा खुसी खोजेर जिउँदा पनि पल पल मर्नु पर्दाको पीडा कुनै पुरुषले बुझ्न सक्दैन। राज घर फर्किन मानेनन्। मसित खेती किसानमै रमाउन थाले। गाउँमा ताजा दुध दही खान थाले। हामीहरू शुक्रबार घर आउने आइतबार जाने गर्दै गर्न थाल्यौँ। छोरामा सुधार आएपछि सासु आमाको अनुहारमा खुसीका रेखाहरू देखिन थाले। बिरामीलाई उपचारभन्दा ठुलो माया, प्यार, सन्तोष हुन्छ भन्थे, हो रहेछ। दिनदिन सासु आमाको अनुहारमा चमक आएको देखेर ससुरा बुवा पनि खुसी हुनुहुन्थ्यो। हामी आउँदा दुध, दही, तरकारी हप्ताभरिलाई पुग्ने गरी ल्याउँथ्यौँ। दुध तताएर फ्रिजमा राखेपछि बिग्रने थिएन। यसरी आवत जावत गर्दा गर्दै नानी बाबुको शैक्षिक सत्र पनि पुरा भयो। अब भने सासूले घरमै बस्ने गरी आउन अनुरोध गर्नुभयो, तर अङ्कलले मलाई घर बस्ने गरी पठाउन मान्नु भएन। सासूको जिद्दी अनि रोगको कारण ससुराले अङ्कललाई घरमा बोलाउनु भयो र भन्नुभयो, हजुरको छोरीलाई अब हामीबाट नराम्रो हुने छैन। अङ्कलले भन्नुभयो, कसरी विश्वास गरौँ म हजुरको? बिग्रेको छोरो सुधारेर घर गरेर खाँदा सुत्केरी अवस्थामा मेरो छोरीले घर छाड्नु परेको मैले बिर्सेको छैन। अझै ती दिनहरू आँखामा ताजै छन्। बचपनदेखि दुःखै दुःख झेल्दै आएकी छ यसले, आफ्नो कर्तव्य पुरा गर्छे, तर बाहिर बसेर। अङ्कलको कुरा सुनेपछि सासूले रुँदै भन्नुभयो, घरकी लक्ष्मीलाई लत्याएर बाहिर लक्ष्मी खोज्न थाले। जुन दिन घरकी लक्ष्मी निस्केर गइन् त्यही दिनबाट घर नर्क हुँदै गयो। म माफी माग्छु, बुहारी होइन छोरी बनाउँछु। एउटी टुहुरीलाई कसैले छोरी बनाउँछु भन्दा त्योभन्दा खुसीको पल कुन होला र? एउटी टुहुरीलाई कसैले छोरी बनाउँछु भन्दा त्योभन्दा खुसीको पल कुन होला र? सासूको कुरा सुनेपछि मैले भने, अङ्कल मेरो भाग्यमा जे लेखेको छ त्यही पाउने हो, म यहीँ बस्छु। अङ्कलले पनि तिमी खुसी छौ भने बस भन्नुभयो। टुक्रा टुक्रा भएको परिवार फेरि एक भयो। राजले बिस्तारै ड्रग्स छोड्दै थिए। यसपटक मैले छुट्याउने प्रयास गरिनँ। अरूको कर्ममा छुटेको कुलत उसैको रिसमा बल्झने रहेछ भन्ने पाठ राजले नै सिकाएका थिए। त्यसैले मैले कुनै पहल गरिनँ। वरपरका मानिसहरू खासखुस गर्थे, टुहुरी भए पनि संस्कारी छे। त्यति गरेर घर निकालेका थिए, तैपनि दुःखमा फर्केर आए। अब त्यो घर घर जस्तो हुन्छ। बुहारी आएकी छे भनेर फुपू लगायत अन्य नातागोता पनि भेटघाट गर्न आउन थाले। सासू अब त उठेर भित्र बाहिर गर्न सक्ने हुनुभयो। छोराछोरी पनि ठुला भए। घरको भाडाभन्दा बाहेक कमाइको स्रोत थिएन। राजले व्यापार व्यवस्थापन चौपट पारेका रहेछन्। खाने मुख बढेपछि कमाउन जरुरी थियो। बुबा आमा बुढाबुढी राज ड्रग्सले गर्दा यसै सकिएका। कमाउन जाने मनै थिए त्यो घरमा। ससुरा बुवाले एउटा विदेशी प्रोजेक्टमा काम लगाइदिनु भयो। म काममा जान थालेँ। राजले छोराछोरी हेर्न थाले। मलाई अफिस पुर्याउने ल्याउने काम राजको थियो। दिउँसो बाहिर डुल्न नजाओस् भनेर मैले घरको छतमा तरकारी र कुखुरा हालेको थिएँ। अरूले कुरा काट्थे, गरिबको छोरीको बुद्धि गरिब हुन्छ भनेर, तर मलाई मेरो राज व्यस्त राख्नु थियो। कसैको कुरा नसुनी हिँड्थेँ। एक दिन कामले काभ्रे जिल्लाको पनौती जानु पर्यो। घर फर्कँदा रात भयो। प्रोजेक्टका हाकिम मेरो घरको बाटो हुँदै जाने रहेछन्। मलाई घर छोडेर जान्छु भनेको कारण मैले उहाँसित बसेँ। उहाँले घर छाडिदिनु भयो। मैले घर पसेर चिया पिएर जाउँ भनेको अर्को दिन खाना खाने गरी आउँछु भन्नुभयो। मैले बाई गरेर घर आएँ। दिनभरि कामले थकित शरीरले बुढा बच्चाको स्याहार सुसार गर्नु पर्थ्यो। अहिले त पैसा नभएर काम गर्ने पनि राखेको छैन, त्यसैले कामको बोझ बढेको थियो। तैपनि राजको आनी बानीमा सुधार आएर सासूको माया पाएर निकै खुसी थिएँ। यसै गरी घर अफिस गरेर दिन बित्दै थिए। अफिसबाट हाकिम सन्दीप सर शनिबार पारेर घर आउनुभएको थियो। मैले खाना बनाएर खुवाएँ। ससुरा बुवा खुसी हुनुहुन्थ्यो हाकिम घर आएकोले। अझ बुवाको कुरा सुनेपछि मलाई तलब बढाइदिन्छु भनेर सन्दीप सरले सबैको अगाडि भन्नुभयो। तर तलब बढाउनुको कारण के थियो बताउनु भएन। बुवासितको भलाकुसारीमा राजको अतीत र वर्तमान अनि घरको हिजो आजको अवस्था सबै थाहा भयो सन्दीप सरलाई। सर घर जानुभयो। आइतबार म अफिस गएँ। अरू दिनभन्दा फरक व्यवहार थियो सन्दीप सरमा। ससाना कुरामा किचकिच गर्ने बानी थियो उहाँको, तर आइतबारदेखि गर्नु भएन। कहिले काम त कहिले के बहानामा फिल्डमा लिएर जान थाल्नुभयो। कर्मचारी भएपछि हाकिमले भनेको मान्नुपर्ने बाध्यता थियो। अलि धेरै हाँस्ने प्रश्न बोल्ने बानी थियो मेरो। सर कहिलेकाहीँ जिस्काउन खोज्नुहुन्थ्यो, तर म जिस्किन चाहन्नथेँ। एक दिन हामी फिल्डको कामले मकवानपुर जिल्ला गएका थियौँ।
ठाउँको नाम याद भएन, तर काठमाडौँबाट नजिक थियो। गरिबहरूको बस्तीमा केही राहत लिएर गएका थियौँ। सरले आज आफ्नो जन्मदिन भएको र जन्मदिनमा पनि अफिस आउनु परेको गुनासो गर्नुभयो। राहत दिएर हामी छिट्टै काठमाडौँ फर्क्यौँ। फर्किँदा बाटोमा रिसोर्ट रहेछ। खाजा खाउँ भनेर सरले मलाई लिएर जानुभयो। साथमा गएका रमेश सरले खाजा अर्डर गर्नुभयो। रमेश सरको घर रिसोर्ट नजिकै रहेछ। उहाँ खाजा खाएर निस्कनुभयो। मैले सरलाई भने, सर घरमा छिटो पुग्नुपर्छ, बिरामी सासू हेर्नुपर्छ। सरले काम गर्ने राख भन्नुभयो। मैले भने, सर आफ्नो यो हाल छ, कसरी काम गर्ने राखौँ? तब सरले भन्नुभयो, म अझै तलब बढाइदिन्छु, हामीहरूको जति नै बनाइदिन्छु भन्नुभयो। मैले भने, भयो सर, हरेक चिज सीमित हुनुपर्छ, मलाई यति धेरै माया नगर्नुहोस्। सरले मेरो हात समाउँदै भन्नुभयो, तिमी मेरो बहिनी जस्तो मान्छे, मेरो केही जाने होइन, प्रोजेक्टबाट मिलाउने हो, चिन्ता नगर। के दाजुले बहिनीलाई यति गर्ने अधिकार पनि छैन? सरको मुखबाट बहिनी सम्बोधन सुनेपछि मैले आँखा चिम्लेर विश्वास गरेँ। मेरो तलबमा वृद्धि भयो। मैले काम गर्ने मान्छे राखेँ, जसले गर्दा सबैलाई सहज भयो। दिनदिनै राजले मलाई आफूबाट टाढा भएको महसुस गर्न थालेका थिए। पहिलाभन्दा काम धेरै गर्नु पर्थ्यो। कहिले त रातको 7 बजेसम्म पनि काम गर्नु पर्थ्यो। सरले बहिनी मानेर माया गरेको भन्दै म मक्ख थिएँ। दिनहरू बित्दै जाँदा दसैँ तिहार आयो। सन्दीप सरले बहिनी ज्वाइँ भन्दै दसैँमा आफ्नो घर बोलाउनु भयो। तिहारमा भाइसित बसेर मेरो हातको टीका लगाउनु भयो। अब त मैले सरमाथि शङ्का गर्ने बाटो थिएन। अफिसमा नि दाजु बहिनी भन्ने हल्ला चलेको थियो। भाउजूलाई पनि विश्वास थियो। अफिसमा सँगसँगै काम गर्ने, फिल्डमा सँगसँगै जाने गर्दथ्यौँ। दाजु मानेपछि खुलेर हाँस्न सहज भएको थियो। हरेक दुःख सुख सेयर हुन थालेको थियो। यस्तैमा सरले भाउजूको पाठेघर फालेको, आफूलाई यौन सन्तुष्टि नमिलेपछि एउटी आइमाईसित सम्बन्ध गाँस्न पुगेको र त्यो आइमाईबाट छोरा जन्मिएको र त्यही छोरालाई धर्मपुत्र बनाएको, भाउजूबाट बच्चा नभएको कुरा बताउनु भयो। मैले दाजुलाई भाउजूमाथि अन्याय नगर्नुहोस्, किनकि पाठेघर फाल्न भाउजूको रहर होइन, बाध्यता थियो भनेर सम्झाएँ। बच्चा दिएर ती आइमाई कहाँ गइन् भनेर प्रश्न गरेँ। उहाँले अर्को दिन बताउँछु भन्नुभयो। बच्चा समेत जन्माएर अरूलाई सुम्पेर हिँड्ने आइमाई कस्तो होला? के उनी साँच्चै बाध्यतामा थिइन् त? मलाई यही कुराले सताइरह्यो। कति बेला यो विषयको पूर्ण जानकारी पाउला र मन हल्का होला जस्तो भयो। सन्दीप सरको कारण घरमा खुसियाली त छाएको थियो, तर माया गर्नुको कारणमाथि मलाई शङ्का लाग्न थालेको थियो। भोलिपल्ट खाजा खाने समयमा मैले सरलाई सोधेँ, सर त्यो आइमाई बच्चा छोडेर कहाँ गइन् त? सरले भन्नुभयो, गरिबको छोरी थिए, मैले उसलाई अलि मोटो रकम दिएर अर्को केटासँग विवाह गराइदिएँ। मैले फेरि प्रश्न गरेँ, अहिले के गर्दैछिन् त उनी? हजुरसित भेट हुन्छ कि हुन्न त? सरले अहिले भेटघाट नभएको कुरा बताउनु भयो। मैले अब प्रश्न गर्न छाडिदिएँ। अफिस घर गर्दै दिनहरू बित्न थाले। एक दिन अफिसले परिवारसहितको पिकनिक आयोजना गर्यो। हामी पिकनिकको लागि नगरकोट गएका थियौँ। राज नगएकाले मेरो तर्फबाट परिवार थिएन। सरहरू बियर पिउन थाल्नुभयो। खाना त अर्डर थियो। बियर नखानेहरू बाहिरको दृश्य हेर्न निस्क्यौँ। सबै आफ्नो परिवारसहित थिए। म र भाउजू एक्लै भएकोले हामी कुराकानी गर्न थाल्यौँ। कुरै कुरामा मैले नजानेको जसरी भाउजूलाई सोधेँ, नानी बाबु कति छन् त भाउजू? के बाबु मात्र हो कि? भाउजूले भन्नुभयो, होइन नानी, मेरो कहानी निकै लामो छ, तपाईँ सुन्न सक्नुहुन्न। मैले भने, भाउजू मनको पीडा कसैलाई बतायो भने मन हल्का हुन्छ, हजुरले भन्नुहोस् न आफ्नो पीडा। दाजु बियर खाँदै हुनुहुन्छ, अरू आफ्नो परिवारसित छन्, मनको कुरा बताउनुहोस् भनेपछि भाउजूले भन्नुभयो, नानी 17-18 वर्षको उमेरमा दाजुसित विवाह भयो। विवाहको पछिल्लो वर्ष छोरी जन्मिन्। ठुली छोरी जन्मिँदा परिवारमा सासू ससुरा दाजु सबै खुसी थिए। थाहै नपाई कान्छी छोरी गर्भमा आइन्। गर्भ बसेको थाहा पाएर जचाउन जाँदा 6 महिनाको भइसकेको रहेछ। त्यसै कारण गर्भपतन गर्न मिलेन। 18 महिनाको फरकमा सन्तान जन्माउनुको पीडा अर्कै थियो। दिन बित्दै गए। 9 महिना पुरा भएपछि सुत्केरी व्यथा लाग्यो। यसपटक मलाई सुत्केरी गराउन अस्पताल पनि लगेनन्। राति व्यथाले च्याप्न थाल्यो। दाजुलाई उठाएको रक्सी खाएर सुतेकाले उठ्नु भएन। सासूलाई बोलाएर आफूलाई गाह्रो भएको कुरा बताएँ। गाउँको घर माथि तलाबाट भुइँतलामा झरेर सासूले तातो पानी तताएर खाना दिनुभयो। निकै कष्टसँग व्यथा लागेर अन्तत छोरीले जन्म लिइन्। सासूले साल नाल नकाटी हातले कोट्याएर बच्चाको लिङ्ग हेर्नुभयो। छोरी देखेपछि मलाई सालनालसहित त्यहीँ छोडेर सुत्न जानुभयो। अचम्मको कुरा, एउटा नारीले अर्को नारीलाई प्रसव पीडाले च्यापेर बल्ल बच्चा जन्मिएको छ, छोरी भएकै कारण सालनाल समेत नकाटी कसरी छोडेर जान सक्नुभयो?
नन्दले उठेर अलि माथि भएकी काकी सासूलाई बोलाएर ल्याउनु भयो। काकी सासूले पनि पापिनी रहेछन् जेठानी भन्दै मेरो सालनाल काटेर नानीलाई लुगामा पोको पारेर मलाई दिनुभयो। रगतहरू सफा गरिदिनु भयो, खाना पकाएर खाना दिनुभयो। अरूको बुहारी भए पनि काकीले एउटा नारी धर्म निभाउनु भयो। भोलिपल्टबाट छोरी पाएको भनी सासूले भने चाहिँ खाना दिनु भएन। 18 महिनाको अर्को बच्चा काखमा थियो, त्यही माथि कान्छी छोरी। पीडाले हर रात रुन्थे। नन्द केटाकेटी थिइन्, खासै केही थाहा थिएन। अलि जान्ने बुझ्ने आमाजुको विवाह भइसकेको थियो। उनीहरू सहरमा बस्दथे। ठुली छोरीको पालामा आमाजु हुनुहुन्थ्यो र सुत्न खाट ओछ्यान सबै थियो। तर यो पटक माटोको घर, मङ्सिरको जाडो भने जस्तो कपडा थिएन। दिन गए रात कहिले, रात गए दिन कहिले जाला भयो। नानी रातभरि रुने गर्थिन्, दिनभरि सुत्ने गर्थिन्। सुत्केरी भएको 8 दिनमा आमाजु घर आउनुभयो। नानी हेर्छु भन्दै कुनाभित्र जानुभयो। नानीले दिउँसो आँखा हेर्ने थिएनन्। मैले भने, दिदी हेर्नुहोस् न, यसले आँखा नै हेर्दिन। मेरो कुरा नसुने आमाजु भित्र पसेर नानी च्यापेर बाहिर आउनुभयो। घामको किरणमा नानीले आँखा खोलिन्। मेरो ओछ्यान सबै चिसो थियो। आमाजुले मलाई बाहिर बस्न लगाएर नानी काखमा राखिदिनु भयो र आफूले मेरो ओछ्यान निकालेर घाममा राखिदिनु भयो। म सुतेको गुन्द्री मुनि धमिराको गोलो रहेछ। आमाजुले गुन्द्री उठाउन साथ धमिरै धमिरा देखियो। ससुरा बुवा खाना पकाउँदै हुनुहुन्थ्यो। आमाजु आत्तिएर बुवा यो धमिरा के गरेर मार्ने भन्न थाल्नुभयो। ससुराले बुतबुते खरानी तातो खरानी हालिदिनु भयो। आमाजु र ससुरा भएर धमिरा मारिदिनु भयो। धमिरा मारेर आमाजुले सबै सफा गरिदिनु भयो। ओछ्यान राम्रोसँग लगाइदिनु भयो। नन्द आमाजुले निकै माया गर्नुहुन्थ्यो। त्यस दिनदेखि नानी रातिमा सुत्न थालेकी थिइन्। मैले आमाजुलाई सुत्केरी न्वारन नभएसम्म बस्न आग्रह गरेँ। आमाजु बस्नुभयो। सुत्केरी भएको 13 दिनपछि नै म माइत जाने भएँ। दुवै नानीलाई लिएर म माइत गएँ। छोरीको जिन्दगी नानी जस्तो भए पनि सहनु पर्ने। कान्छी छोरी जन्मिँदा लिएको आधारमा सासूले गरेको व्यवहार देख्दा त बाँच्न मन लाग्दैनथ्यो। कतिपटक त प्रयास गरेँ यी नानीहरूलाई पनि मार्छु र आफू पनि मर्छु, तर सन्तानको हत्या गर्न आमाले कहाँ सक्थ्यो र। हार खाएर पल पल मर्दै मर्दै पनि बाँच्न बाध्य भएँ। लगभग 2 महिना माइत बसेर घर फर्किँदा धेरै दिन बसेको भनेर घरमा निकै ठुलो कलह मचियो। ससुराले ढुकेटी छोरी भनेर निकै नराम्रो गाली गर्नुभयो। म रोइरहेँ। त्यो दिन यसै बित्यो। भोलिपल्टदेखि दाजुको पनि आनी बानीमा परिवर्तन आउन थाल्यो। घरमा भन्दा बाहिर रमाउने गर्न थाल्नुभयो। मेरो गल्ती थियो छोरी जन्माउनु अनि दाइजो नल्याउनु। जति काम गरे पनि जस नपाउने, नगरी सुख पनि नपाउने जिन्दगीले काँडामा पाइला चाल्न थालेको थियो। म त्यही काँडा टेकेर पाइला चल्दै थिएँ। दाइजो नल्याउनुकै कारण मेरो इमान्दारिताको कुनै कदर हुने थिएन। नन्द छौन्जेल अलि सहज भयो। नन्दको विवाहपछि म एक्लै परेँ। हलगोरु, दुईवटा भैँसी, बाख्रा, खेतीपाती, साना साना बच्चा छोरी पाएकै कारण घरबाट पाएको हेपाई, दाजुको परस्त्रीसितको सम्बन्ध, सासूको छोराको सम्बन्धमा उक्साहट एकैपटक थियो। दुःख सुख पोख्ने नन्द आमाजु बिहे गरेर गएपछि बिल्कुलै एक्लो थिएँ। गाउँका मान्छे त कसरी हुन्छ बुहारीको कुरा काटेर आफू फाइदा लिन्थे। देवर जेठाजुका बुहारीलाई माया गर्ने सासू आफ्नो बुहारीलाई कहिले पनि माया गर्नु भएन। भाउजूको पीडा सुनिरहँदा मेरो आँखाबाट आँसु झरिरहेको थियो। भाउजू पनि रुँदै हुनुहुन्थ्यो। छोराछोरी हुने नहुनेमा आइमाईको हात हुन्न भन्ने जानी जानी पढे लेखेका मानिसबाट समेत अपहलित हुनुपर्छ भने त्यो शिक्षाको के अर्थ रहेर भन्दै कहिले शिक्षा, कहिले संस्कार र कहिले आफ्नो भाग्यलाई दोष दिँदै दिनहरू बित्न थाले। नानीहरू ठुला भए। फेरि छोरा चाहियो भनेर म गर्भवती भएँ। गर्भमा फेरि पनि छोरी नै थिए। दाजुले लगेर गर्भपतन गराउनु भयो। पटक पटक छोराको पर्खाइमा छोरी भ्रूण हत्या हुन थाले। 4 छोरी फालेपछि अन्तत छोरा गर्भमा आयो। छोरा जन्मे पनि वितृष्णाले भरिएको दिलमा माया पलाउन सकेन। दाजुले दुनियाँको छोरी बुहारी भन्नु भएन। कहिले क्षतिपूर्ति भन्दै मोटे रकम तिर्न बाबु आफै जान्थे। अर्काको छोरीको ससाना कमजोरी खोज्ने सासू ससुराले छोराको ठुलै गल्ती लुकाउन पैसा खर्चिनुहुन्थ्यो। यसरी निकै कष्टकर तवरले जीवन बिताइरहेकी थिएँ। गर्भमा आएको बच्चा गर्भमै तुहाएर आफ्नो जीवनलाई नरक बनाउँदै जाँदा छोरा पेटमा आयो। भिडियो एक्सरेमा छोरा छ भनेपछि सबै खुसी थिए, तर वितृष्णाले भरिएको मन पलाउन सकेन। छोरा जन्मेपछि सासूले नै स्याहार सुसार गर्नुभयो। दुःखका दिन घट्दो भन्दा बढ्दो थियो। छोरा हुर्केसँगै उसलाई पढाउन भनेर दाजुले हामीलाई सहरको घरमा राख्नुभयो। खेतीपाती अन्ध्या दिएर हामी सहर र सासू ससुरा गाउँमा बसेपछि दाजुलाई कुरा सुनाउने मान्छे भएन।
छोराछोरी हुर्केसँगै दाजुको परिवारप्रति माया बढेर होला काठमाडौँ ल्याउनु भयो। हामीलाई काठमाडौँ ल्याएदेखि नै उहाँले आफ्नो चेलीबेटी बिर्सनु भयो। यहाँसम्म कि तिहारको भाइटिका समेत कहिले कसको कहिले कसको हातको लगाउन थाल्नुभयो। आमा बुवाप्रति पनि उति चासो छैन, अझै तरुणी चक्करमा निरन्तर हुनुहुन्छ। छोराछोरीको मुख हेरेर बसेकी छु। छोरीहरू विदेशमा छन्, मलाई चाहिने खर्च पठाउँछन्। छोरा पढ्दैछ, साथमै बसेर के गर्नु नानी, यस्तै छ छोरीको जिन्दगी। जो मान्छे आफ्नो चेलीको रक्षा गर्न आफ्नो आमा श्रीमतीको महत्त्व बुझ्दैन, उसबाट उति ठुलो आशा छैन। न खुसी न दुखी छु, यसरी बाँचेकी छु, तर दाजुलाई नभन्नुहोला भन्नुभयो। भाउजूको पीडा साँच्चीकै दुःख लाग्दो थियो। हुन त म पनि कुन सुखमा थिएँ। भाउजूको कुरा पनि सकियो। सबैजना खाना खान जाउँ भन्न आउनुभयो। मनमा हजार प्रश्न उठिरहेको थियो, जवाफ एउटै पनि थिएन। पिकनिक मलाई रमाइलो भएन। आफ्नो श्रीमतीलाई यतिसम्म गर्न सक्ने, आफ्नै चेलीको हात खाली गराएर अरूको हातको टीका लगाउने सरको बानी सम्झेर घृणा उत्पन्न हुन थाल्यो। तर पनि म परिवर्तन भएर देखाउन मिल्दैन थियो। पिकनिकबाट घर फर्क्यौँ। मनभरि भाउजूको कहाडी लाग्दो पीडाले डेरा जमाएको थियो। मलाई त सरले सुख कटाएका थिए, त्यही कुरा सरको चेलीबेटीले थाहा पाए कति मन रोला। हुन त उनीहरूले पनि स्वार्थी छ भन्ने जानेका होलान्। यस्तै भए नभएको सोच्दा सोच्दै निदाएछु। भोलिपल्ट सधैँ जस्तो गरी अफिस गएँ। सर पहिला नै आइसक्नु भएको रहेछ। मलाई देखेर गुड मर्निङ सिस भन्दै अँगालो हाल्न आउनुभयो। यो त उहाँको दैनिकी थियो, तर हिजो अस्तिको अँगालोमा जति आफ्नोपन पाउँथे, आज त्यो नपाए जस्तो महसुस भयो मलाई। दिनभर काम गर्यो, घर आयो, यसरी दिनहरू बितिरहेका थिए। सरसित म जता हिँडे पनि कसैले शङ्का गर्दैनथे। एक दिन अफिसबाट भ्याली बाहिर दुईजना कर्मचारी 2 दिनको लागि पठाउनु पर्ने महिला पुरुष भन्ने कुरा उठ्यो। मैले म जान पाउँदिनँ, मेरो सासू ससुरा छोराछोरी हेर्नुपर्छ भनेको थिएँ। सरले अफिसमा मलाई लिएर जाने भनेर निर्णय गराएर मेरो घर जानुभएछ। घर गएर सासू ससुरासित मलाई अफिसको कामले काठमाडौँ बाहिर लिएर जान लागेको, मिटिङ भत्ता आउँछ भनी ससुरालाई मनाएछन्। सासू ससुराले जाऊ भनेपछि मैले जान्न भन्न नमिल्ने भएपछि राजलाई पठाउँदिन भन्न लगाएँ। राजसित पनि खै के के कुरा गरे, राजले पनि जाऊ, अफिसले दिएको जिम्मेवारी पुरा गरेर आऊ भनेपछि म बाध्य भएँ। भोलिपल्ट अफिसबाट बिदा भएर हामी इलामको लागि निस्क्यौँ। अफिसको गाडी थियो, अगाडि ड्राइभर र पछाडि सर र म बस्यौँ। मैले सरलाई अगाडि बस्न भने, मान्नु भएन। अगाडि ड्राइभर दाई एक्लै छोडेर हामी पछाडि बस्यौँ। सरले खाँदै जाने भनेर पानी, सुन्तला, बदाम, कुकिज, चिप्स लगायतका सामानहरू गाडीमा हाल्नुभयो। गाडी आफ्नो रफ्तारमा नागढुङ्गा धादिङ मलेखु हुँदै गुड्न थाल्यो। मलेखुको माछा खाने भन्दै गाडी रोक्नुभयो। ड्राइभर दाई र सन्दीप सरले माछा खानुभयो। मैले चिया खाएँ। चिया खाएर फेरि गाडीमै हिँड्यौँ। मुगलिन पुगेर खाना खायौँ। खाना खाएर फेरि गाडीमै हिँड्यौँ। बाटोमा रमणीय स्थानहरूमा ओर्लदै फोटो खिच्दै खिच्दै हामी आफ्नो गन्तव्यतर्फ मोडिरह्यौँ। घरमा बेला बेलामा फोनबाट कुरा गर्दै थिएँ। मैले राजलाई भनेको थिएँ, राज, केटी मान्छे म मात्र छु, रातको बाटो सुरु भयो, कतै जङ्गल छ कतै सुनसान छ, सन्दीप सरले हल्का ड्रिङ्क्स गर्नुभएको छ भनेको थिएँ। दाजुसित छौ किन डराउँछौ, ढुक्क भएर बसा भन्थे। यस्तै डरै डर बोकेर अन्तत हामी लक्षित स्थानमा पुग्यौँ। हामीलाई स्वागत गर्न त्यहाँ अन्य मानिस बसेका रहेछन्। होटलमा हामीलाई स्वागत गरियो। केही समयको भलाकुसारीपछि हामीलाई खाना खुवाइयो। खाना खाएर ड्राइभर सन्दीप सर र म छुट्टै छुट्टै कोठामा गएर सुत्यौँ। लामो यात्रा गरेकोले म थाकेको थिएँ, बुसुकै निदाएँ। बिहान सन्दीप सरले ढोका ढकढक गर्नुभयो। म उठेर हातमुख धोएँ, हल्का मेकअप गरेर बाहिर आएँ। विवाहित मान्छे, सिन्दुर पोते, गाजल, लिपस्टिक, सामान्य मेकअप थियो, त्यसमाथि फेयर एन्ड लभली पनि लगाएँ। सरले चिया अर्डर गर्नुभएको रहेछ। चियासित पाउरोटी खायौँ र प्रोजेक्टको काममा लाग्यौँ। फिल्ड भिजिट गर्नुपर्ने रहेछ। इलामका अन्य सर म्यामसित हामी पनि हिँड्यौँ। सहरभन्दा सुन्दर शान्त इलाम निकै रमाइलो भयो। काम सकेर हामीलाई उतै खानाको व्यवस्था थियो। खाना खाएर हामी इलामको चिया बगान हेर्न गयौँ। चिया बगान निकै रमाइलो थियो। सरले फोटोहरू पनि खिच्नुभयो, मैले पनि फोटो खिचेँ। साँझ हामी पुनः होटल फर्क्यौँ। होटलमा आएर खाना खायौँ। रात परेको र दिनभरि थाकेको हुँदा म आफ्नो कोठामा सुत्न गएँ। सरले बोलाएर भोलि बिहान बुझाउनु पर्ने प्रतिवेदन तयार गर्नु छ, एकछिन नसुत भन्नुभयो। सरले आफ्नो कोठामा बोलाउनु भयो। मैले ड्राइभर दाईलाई पनि बोलाएँ। प्रतिवेदन तयार गर्न निकै समय लागेकोले ड्राइभर दाई सुत्न जानुभयो।
मैले राति 10 बजेसम्म लगाएर प्रतिवेदन तयार गरेँ। प्रतिवेदन तयार गरेपछि आफ्नो कोठामा जान लाग्दै थिएँ। सरले जाडो छ, कफी खाएर जाऊ भन्नुभयो। मैले सर म मेरो कोठामा नै खान्छु भन्दा पनि मान्नु भएन। अब भने मलाई डर लाग्न थाल्यो। डराई डराई बसेँ। होटलबाट कफी आयो। मैले कफी खान थालेँ। कफी खाँदा खाँदै मलाई चक्कर लागेको आभास भयो। मैले कफी खाइन सक्दै म उठेर आफ्नो कोठामा गएँ। कोठामा नपुग्दै म कोठा बाहिर नै ढलेँ। अलिअलि होस त थियो, तर म हिँड्न सक्ने अवस्थामा थिइनँ। सन्दीप सरले मलाई उठाएर कोठामा पुर्याउनु भएको अलिअलि थाहा पाएँ। त्यसपछि म बेहोस नै भएछु। भोलिपल्ट बिहान बेसरी टाउको दुखेको अवस्थामा म बिउजेँ। कोल्टे फेर्छु भनेर चटपटाउन खोजेँ, तर आफ्नो कपडा खोलिएको र कसैको हातले मलाई काखी च्यापेको जस्तो लाग्यो। एकछिन त म सपना हो कि विपना अन्यल भयो। फेरि पछाडि छामेको त मान्छेको मुहार भेटेँ। त्यसपछि म जुरुक्क उठेँ। मेरो कपडा पुरै खोलिएको रहेछ। सिरकबाट बाहिर आउने हिम्मत भएन। सँगै सुतेका मानिसतर्फ हेरेको सन्दीप सर रहेछन्। भित्री कपडा मात्र लगाएर मलाई काखी च्यापेर सुतेका। हे भगवान, जुन कुराको डर थियो उही भयो। मैले सरलाई भने, मैले हजुरलाई भगवान मानेकी थिएँ, दाजु बहिनीको नाता यही हुन्छ। तपाईँ त दाजुको नाममा कलङ्क हुनुभयो। न तपाईँलाई सम्बन्धको ख्याल छ, न इज्जतको ख्याल छ। तपाईँले मेरो जीवन बर्बाद गर्नुभयो भन्दै रुन थालेँ। म रोएको देखेर झन् मलाई अँगालो हालेर किस गर्दै छातीमा टाँसेर भन्न लागे, के गर्छौ त बहिनी रानी, तिमीलाई पाउन मैले के मात्र गरिनँ, तिमीलाई यति सुख कटाएको यत्तिकै भन्ने सोच्यौ? महिलाहरूलाई कसरी फसाउन सकिन्छ त्यो मलाई राम्रोसँग थाहा छ। चिन्ता नगर, म कसैलाई केही भन्दिनँ। मैले उसको हात हटाएर छेउको टावल तानेर आफ्नो अङ्ग छोपेर कपडा बोकेर बाथरुम पसेँ र कपडा लगाएर आएँ र उसलाई भने, सर म हजुरलाई छाड्दिनँ, म प्रहरीमा उजुरी दिन्छु, भाउजूलाई पनि भनिदिन्छु। सन्दीप सरले हाँस्दै भन्नुभयो, मेरो बेइज्जत कसरी गर्छौ? सबैले म माथि विश्वास गर्छन्। दाजुसित अनैतिक सम्बन्ध राखेको थाहा पाए तिम्रो सासूले के गर्छिन्, छोराछोरीले के भन्छन्? यदि भन्यौ भने मैले भिडियो बनाएको छु, त्यो सबैलाई देखाउँछु र जेल जान्छु। तिमी चिन्ता नगर, म अरूको अगाडि बहिनी नै मान्छु। तिमीप्रति कसैले शङ्का गर्ने ठाउँ राख्दिनँ, तर कसैलाई भन्यौ भने म तिमीलाई पनि छोड्दिनँ। अनि तिम्रो परिवारले तिमी र मेरो नाजायज सम्बन्ध पहिलादेखि नै भएर मैले तलब बढाएको भन्छ, तिम्रै बेइज्जत गर्छन्। यो नेपाली समाज हो, पुरुषलाई गल्ती देखाउँदैनन्, या नारीकै गल्ती हुन्छ। यसै पनि तिमी पहिला नै बलात्कृत भएकी र मसाजमा काम गरेकी नारी, तिम्रो चरित्रमा अझै दाग लाग्छ, चुपचाप बस। हुन त सन्दीप सरको कुरा ठिकै थियो। अन्जानमा भएको बलात्कारको घटनाको कारण कुनै दिन घर न घाटको भएको थिएँ। अब त मलाई कसैले जबरजस्तीमा पारेको भन्ने सोच्दैन। आफ्नो अस्मिताको रक्षा त गर्न सकिनँ, अब छोराछोरीको अगाडि बदनाम कसरी बनौँ? म के गरौँ के नगरौँ भन्ने अन्यलमा थिएँ। फेरि सन्दीप सर बोल्नुभयो, बल्ल बल्ल घरमा राम्रो सम्बन्ध बनेको छ, जे गर्छौ गर, तर म बदनामी भएँ भने तिमीलाई पनि घर न घाटको बनाउँछु। सन्दीप सरको काखबाट फुत्किएर फेरि बाथरुम पसेर धारा खोलेर त्यही धाराको पानीमा थचक्क बसेँ। पानीसँगै मेरा आँखाबाट अविरल आँसु झरिरहे। जाडो महिना चिसो पानी भए पनि मलाई जाडोको महसुस पनि भएन र मनको आगो पानीले शान्त पनि बनाएन। निकै बेर रोएँ। बाहिर फोनको घन्टी बज्न थाल्यो। सन्दीप सरले अझै कोठा छाडेका रहेनछन्। राजको फोन आयो, उठाऊ भनेर ढोका ढकढक गरेपछि म कपडा समेत निथ्रुक्क भिजेर बाहिर आएँ। राजले हेलो मात्र भनेका थिए। मुटु भक्कानो परेर आयो। सोचेँ, राज मेरो अस्मिता लुट्यो, कुन मुख लिएर घर फर्काउँ भन्छु। तर भनिनँ, किनकि त्यो उही राज थियो। विवाहको पहिलो दिनमै अश्लील भिडियो बनाएर मेरो बेइज्जत गर्न चाहने उही राज थियो। कुनै दिन वेश्यालयमा शरीर बेच्दै थिइस् भन्ने। त्यसैले टाउको दुख्यो राज, बोल्ने भएको छैन भन्दै रोएँ। एउटा गल्ती लुकाउन हजार झुट बोल्न पर्छ भन्थे हो रहेछ भन्ठानेर मोबाइल नै बोकेर म फेरि बाथरुम पसेर धारा खोलेर बसेँ। जाडो महिना चिसोले मर्छ भन्ने डरले सन्दीप सरले होटलको मान्छे बोलाएर ढोका ढकढक गर्न थाले। मैले ढोका खोलेँ। बुढी उमेरले मेरो आमाकै जस्तो देखिने वृद्ध महिला देखेँ। मलाई लुगा समेत भिजेको देखेर उहाँले टावलले मेरो टाउको छोपेर कोठामा चुक्कुल लगाउनु भयो। सायद यस्तो पीडा उहाँ बुझ्नुहुन्छ जस्तो लागेर मैले अँगालो हालेर बेसै रोएँ। आमा, मलाई जन्म दिने मेरी आमा छैन। मनको पीडा पोख्ने कुनै ठाउँ छैन। मनमा यति पीडा छ कि त्यो पीडा आमा बाहेक कसैलाई बताउन सक्दिनँ। रुँदा रुँदा आँसु सुकेका थिए, केवल घुकघुक मात्र हुँदै थियो। उहाँले मेरो चोलो खोलिदिनु भयो र अर्को लगाइदिनु भयो अनि भन्नुभयो, तिम्रो आमा भए कि भए पनि यसै गर्नुहुन्थ्यो, अब साडी फेर भन्दै अर्को साडी पेटीकोट दिनुभयो।
मैले कपडा फेरेर उहाँको काखमा घोप्टो परेर रुँदै विगतदेखि हालसम्मको कहानी बताएर सोधेँ, आमा म के गरौँ, यस पापीलाई सजाय दिउँ कि नदिउँ? आमाले भन्नुभयो, छोरी पापीलाई सजाय त दिनुपर्छ भन्ने चाहन्छु म पनि, तर यस्तो केसमा पापीलाई सजाय त दिन्छौ, ऊ सजाय काटेर बाहिर निस्कन्छ, खुलेआम हिँड्छ, तर समाज परिवारले तिमीलाई निकै ठुलो सजाय दिन्छ, पल पल मारेर पल पल बचाउँछ अनि तडपाई तडपाई मार्छ। न तिम्रो लोग्नेले साथ दिन्छ, न सासु ससुरा, न आफन्त। यतिसम्म कि छोराछोरीको बिहेपछि बुहारी ज्वाइँले समेत तिमीलाई पल पल मार्ने बनाउँछन्। धनीहरूको सोच गरिब हुन्छ, यिनीहरू पैसामा सम्बन्ध किन्न, पैसामा बेच्न खप्पिस हुन्छन्। छोराछोरी नै अमूल्य धन हो। पीडा बोकेर तिमी न्याय प्रशासन जाऊ, त्यहाँ पहिलो प्रश्न तिमीतिर गर्छन्, किन तपाईँ केटा मान्छेसँग होटल होटलमा आउनुभयो त? केटी मानिसले हुन्छ नभने केटा मान्छे पछि लाग्दैन। यस्तै यस्तै प्रश्नले घाउमा नुन छर्ने काम गर्छ। न्यायालयमा अक्सर केटा मान्छे नै हुन्छन्, त्यसैले उनीहरूले महिला पीडित भएर आएको भन्ने बुझ्दैनन्। म पनि कुनै दिन तिम्रै ठाउँमा थिएँ। बुबा आमाले पढाउनु भएको थियो। शिक्षित नारी हुनुको नाताले मैले अत्याचारको विरोध गर्नुपर्छ भन्ने धारणा बोकेर हिँडेकी थिएँ। पेसाले राजनीति गर्ने, सम्बन्धले दाजु पर्ने वडाध्यक्ष थिए। म जङ्गलमा दाउरा काट्न जाँदै थिएँ। त्यही बाटो हुँदै हातमा फ्रुटी लिएर हिँड्दै रहेछन्। मलाई देखेर बहिनी यो खाऊ, कस्तो गर्मी छ भन्दै थिए। गर्मीले आलास तलास भएकोले मैले फ्रुटी खाएँ। फ्रुटी खाएपछि मलाई चक्कर लाग्यो। उसैले उठाएर लगेको थाहा थियो। पुरै बेहोस भएकी थिइनँ। जङ्गलको झाडीमा लगेर उसले मलाई बलात्कार गर्यो। मैले प्रतिकार गरेँ तर सकिनँ। चिच्याउन लाग्दा मुख थुनिदियो। उसले आफ्नो काम सकेर मलाई त्यत्तिकै जङ्गलमा छाडेर गयो। पुरै होस आएपछि उठेर थोरै दाउरा खोजेर घर आएँ। आउँदा बाटो कुरेर उही पापी बसेको रहेछ। उसले मलाई हामी बीचको कुरा कतै नभन्नु, तिम्रो हर आवश्यकता पुरा गर्छु र बदनाम हुन दिन्न भन्दै थिए। म केही नसुनी घर गएँ। श्रीमान पनि पढे लेखेका हुनाले कुरा बुझ्लान् भनेर आफू बलात्कृत भएको घटना सुनाए। उहाँले मेरो गल्ती देखाउनु भयो। किन फ्रुटी खाइस् त, तँलाई मैले खान दिएको थिइनँ, यस्तै यस्तै गाली गर्दै तँ आजबाट मरिस, मलाई मुख नदेखा भन्नुभयो। छोरा हुर्केको थियो। छोरासँग पीडा पोखेँ, ऊ पनि पुरुष न थियो। बाउके भाषा बोल्यो। गाउँमा एक कान दुई कान हुँदै पुरै हल्ला फिजियो। मैले पापीलाई उजुरी दिएँ, सजाय पनि भयो। ऊ त जेल गयो, ढुक्क बस्यो, तर म पल पल मर्नु पर्यो। एक दिन श्रीमान र छोराले भने, तेरो कारण हामी पनि शान्तले बाँच्न पाएनौँ, त निस्केर जा। यति भनेपछि बस्न मन लागेन र घर छाडेर आई यहाँ काम गर्छु, त्यसैले सहेको राम्रो नानी भन्नुभयो। आमाको कुरा पनि ठिक थियो, तर सहन गाह्रो भएको थियो। अर्ती उपदेश बुढापाकाको मान्नुपर्छ, फेरि आमाको वास्तविक भोगाइ नै थियो। त्यसैले मैले पनि सहने निर्णय त गरेँ, तर यो सहनशीलताले कतिपटक लुटिनुपर्छ भन्ने थाहा थिएन। आमाले मलाई तातो कफी ल्याएर खाना दिनुभयो। मैले कफी खाएँ। आमा त काम गर्ने मान्छे, बस्न पाउनुहुन्न थियो। नानी, यो कुरा कसैलाई नभन, त्यो पापीलाई पहिला जस्तै व्यवहार गर भनेर जानुभयो। आमाले सही नै भन्नुभयो भन्ने लागेर चुपचाप बस्ने निर्णय गरेँ। आमा बाहिर निस्केपछि सरभित्र पस्नुभयो। सरले भन्नुभयो, तिमी चिन्ता नगर, म तिम्रो शिर समाज सामु झुक्न दिन्न, तर मैले भनेको मान्नुपर्छ। तिमी मान्दैनौ भने जे गर्न मन लाग्छ गर। मैले भने, सर यो यसपटक मैले सहेको छु, तर अब फेरि यस्तो भयो भने म सहन्न। सर चुपचाप निस्केर जानुभयो। त्यो दिन अफिसको काममा सर मात्र जानुभयो। सर बेलुका होटल फर्कँदा मलाई ज्वरो आइरहेकोले उपचारको लागि मेडिकल लिएर जानुभयो। चिसोले ज्वरो आएको हो, औषधि खानुहोस्, ज्वरो कम भएपछि तातो सुपहरू र पोसिलो खानेकुरा खाना दिनुहोस् भनेपछि औषधि लिएर होटल आयौँ। मलाई होटलमा औषधि खुवाएर सर बाहिर निस्कनुभयो। केही बेरमा हर्लिक्स, फलफुल र अन्य पोसिला खानेकुरा लिएर होटल फर्किनुभयो। मेरो ज्वरो नर्मल भइसकेकोले होटलबाट सुप मगाएर खुवाउनु भयो। राति ज्वरो आउला भनेर होटलको काम गर्ने आमालाई पैसा दिएर मसँग साथी बस्न लगाउनु भयो। सर निस्केपछि आमाले भन्नुभयो, नानी जे भए पनि पापीले माया चाहिँ गर्छ है। म चुपचाप बसेँ। आमाले फेरि भन्नुभयो, पुरुषहरू हजारौँसित रात बिताउँछन्, हामी चुपचाप बस्छौँ, तर हामीलाई जबरजस्तीमा पर्दा पनि अनेक लालेछना लगाउँछन्। मलाई मेरो परिवारले नराम्रो गर्छ भन्ने जानेको भए त्यो पापीले गरेको अपराध सहन्थे, तर मैले त्यो बुझिनँ। बरु सहेर बसेको भए म घर न घाटको हुने थिइनँ, त्यसैले सहेर बस है भन्नुभयो। बुढापाकाले यसै भनेका होइनन्, नामर्दको श्रीमती हुनुभन्दा मर्दको रखौटी हुनु बेस। मेरो श्रीमान पनि नामर्द थियो, त्यसैले त मेरो पीडा बुझेन। बरु चुपचाप बसेको भए छोराछोरी त आफ्नो हुन्थे। आमासित कुरा गर्दा गर्दै रातको 12 बजेछ।
फेरि सरले ढोका ढकढक्याउनु भयो। सरले ढोका ढकढक गरेपछि मेरो मन निकै आत्तियो। अगुल्टाले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भनेको झैँ हिजोको घटनाले म थरथर काम्न थालेँ। आमाले ढोका खोल्नुभयो। सरसित होटलबाट वेटर आएको रहेछ सुप लिएर। मसरुम सुप हो, खाऊ भनेर सर पनि निस्कनु भयो। गल्ती नि उही मान्छेले गर्छ, माया नि उसले देखाउँछ। आमा, कस्तो जिन्दगी है नारीको, कसलाई भरोसा गर्ने कसलाई नगर्ने। आमाले भन्नुभयो, नानी हामी अझै पुराना सोचमा छौँ। जुन श्रीमानले तिमीलाई विवाह गरेर ल्याउँछ त्यो श्रीमानले हरेक ठाउँमा खोट देखाउँछ। छोराछोरी बिग्रे आमाले, बिरामी परे आमाले, अनि घर स्याहार बुढीले, खाना पकाउ लुगा धौ, नाता अनुसारका मानिसको दिल जित। सानो सानो गल्ती हुन्छ, गाली खाऊ। उसले कहिले सोचेको हुन्छ त मेरो श्रीमतीलाई गाह्रो भयो होला। सन्तान हामी दुवैको जिम्मेवारी हो। बुढीले बुढाको ठुलो गल्ती सहँदा सानोतिनो गल्ती मैले नै सहनुपर्छ भनेर कुनै पुरुषले सोच्दैन नानी, बेफिकर भएर बस। गफ गर्दा गर्दै म निदाएछु, आमा पनि निदाउनु भएछ। बिहान उठ्दा आमा काममा गइसक्नु भएछ। सँगैको सोफामा सन्दीप सर बसिरहनु भएको रहेछ। म उठेको देखेर गुड मर्निङ भन्नुभयो। मैले पनि मर्निङ सर भने। आऊ बस, दुध आउँदैछ, हर्लिक्स हालेर खाऊ भन्नुभयो। मैले खान्न सर भने, तर उहाँले जिद्दी गर्नुभयो अनि खाएँ। दुध खाएपछि सरले आज त काठमाडौँ फर्किनुपर्छ, तिमी गाडीमा जान सक्दैनौ भने प्लेन चढाइदिन्छु भन्नुभयो। मैले गाडीमा जान्छु सर भने। हामीलाई बिदाई गर्न धेरै मानिस आउनुभएको थियो। अफिसका क्रियाकलाप निकै रमाइलो भयो। सबैसित बिदा भएर हामी यात्रामा निस्क्यौँ। ड्राइभर दाईले हाम्रो कहानी सबै थाहा पाउनु भएकोले मैले सरलाई भने, सर ड्राइभर दाईले कसैलाई भनिदिए भने म त उही दिन मरे हुन्छ नि। सरले ड्राइभर दाईलाई पैसा दिँदै भन्नुभयो, हरि यो कुरा बाहिर नआओस् है। अरे यहाँ त विश्वास पनि पैसामा बिक्री भयो। म छक्क परेँ। बिस्तारै गाडी चलाऊ भन्दै हामी बिस्तारै यात्रामा लाग्यौँ। सरको माया देखेर लाग्थ्यो यस्तै माया कुनै पुरुषले आफ्नो श्रीमतीलाई गरिदिए कति खुसी हुन्थ्यो होला। आफ्नो र अर्काकोमा के फरक पाउँछन् र दिल ज्यान लगाएर पछि लाग्छन्। यस्तै सोच्दै गाडीबाट देखिने दृश्य निहालिरहेँ। खै कता पुगेर हो, बाटोमा एउटा पुरुषले महिलाको कपाल तानेर भुइँमा लछार्दै लात्तै लात्तैले हान्दै थियो। मैले दाइ गाडी रोक्नुहोस् न, त्यो आइमाईलाई मार्न लाग्यो भने। गाडी रोकियो। म दौडेर त्यहाँ पुगेँ। बिचरा आइमाई पुरुषको खुट्टा समातेर मलाई घरबाट ननिकालिदिनुहोस् न भन्दै थिइन्। तर पुरुष तैँले गर्दा मेरो काम बिग्रियो, त अलक्षिणाले गर्दा मैले कहिले पनि सुख पाइनँ भन्दै थियो। मैले त्यो पुरुषलाई एक झापडा हानिदिएँ। उसले मदेखि रिसाउँदै भन्यो, लोग्ने स्वास्नीको झगडामा तगारो भन्ने त को होस्। मैले फेरि अर्को झापडा हाने। म नारी हुँ बुझिस्, श्रीमती कुटेर पुरुषार्थ देखाउने त जस्ता पापीलाई ठिक पार्न। मैले उसित झुट बोलेँ, म प्रहरी हुँ, काठमाडौँबाट आएको। श्रीमतीलाई कुटपिट गर्नेको खोजी गर्दै अब तँलाई काठमाडौँ लगेर जेलमा सडाइदिन्छु। बिचरा त्यो डराएर म अबदेखि केही गर्दिनँ म्याम, योसँग माफी माग्छु भन्दै श्रीमतीको खुट्टा ढोग्यो। अनि मैले भने, बहिनी माफ गरिदेऊ, फेरि यस्तो गर्यो भने प्रहरीमा उजुरी गर। अनि तँलाई एउटा कुरा भन्छु, जुन नारीले भगवान मानेर शिरमा तेरो नामको सिन्दुर सजाउँछे त उही नारीको पाउमा छस्, यो नभुल, शिरबाट पाउमा झर्न बेर लाग्दैन। तिनीहरू मिलेर घर फर्किए अनि हामी गाडीमा चढ्यौँ। मलाई देखि सर हाँस्नुभयो, देख्न मात्र च्याखुरी, निकै हिम्मतवाली, तर के गर्नु, मेरो जालमा फसिहाल्यौ। मैले भने, अति नै भयो भने हजुरलाई पनि यस्तै गर्छु। सर हाँस्नुभयो। हामी बाटो लागिरह्यौँ। कतै खाना कतै खाजा खायौँ। गाडीमा एसी भएकोले निकै सहज थियो। घरिघरि सरले अँगालो हाल्दा रिस उठ्थ्यो। अनि आमाको कुरा, ती महिलाको पीडा देखेर किन नारीले मात्र सती सावित्री भन्नु पर्यो जस्तो लाग्थ्यो। फेरि भाउजूलाई सम्झन्थे, कति पीडा होला भाउजूलाई, म टाढा हुनुपर्छ सरसित जस्तो लाग्थ्यो। हात हटाएर बस्थेँ। राति राति घर आइपुग्यौँ। सरले ड्राइभर म अनि आफूलाई भनेर इलामबाट खुवा छुर्पी ललिपप बोक्नु भएको रहेछ। हामीलाई एक एक झोला दिनुभयो। उस रात घर गएर सुतेँ, किनकि म पुग्दा राज बाहेक सबै निदाएका थिए। छोराछोरी निदाएकोले राजले मलाई अँगालो हाल्दै भने, मेरी रानीको खबर के छ, कति दिन भयो मुख हेर्न नपाएको भन्दै जिस्किन थाले। ऊ पनि पुरुष न हो, आफ्नो चाहना पुरा गर्न उसले माया देखाएको थियो। तर मलाई डर लाग्यो कतै हाम्रो सम्बन्ध थाहा पाउने हो कि। राजले यसै छाडेनन्, तर केही थाहा पाएनन् पनि। भोलिपल्ट सासू ससुराले सोध्नुभयो, कस्तो भयो यात्रा? मैले भने रमाइलो भयो, तर यात्रामा मैले मेरो अस्तित्व गुमाएकी थिएँ भन्ने कुरा कसरी गरौँ, त्यसैले झुटमाथि झुट बोलिरहेँ।
बिहान घरको काम सकेर अफिस जान लागेको थिएँ। सर घर आउनुभयो। सरले सासूलाई साडी, नानी बाबुलाई खेलाउना, राज र ससुरालाई जुत्ता ल्याइदिनु भएछ। ससुरालाई ढोक गर्दै बहिनीले केही पनि किन्नन्, बिरामी भएर हिँड्न पाइनन्, हामी बोर्डर पुगेका थियौँ, त्यसैले सम्झिएको भने। घरमा सबै खुसी भए। सरले गाडीमा बस भन्नुभयो। म उहाँसँगै गाडीमा बसेँ। अलि पर पुगेर सरले भन्नुभयो, एकछिन गेस्ट हाउसमा जाउँ न। मैले भने, सर यतिमा भाउजूलाई गर्नुहोस् न, म आज जान्न। मैले यसै भने। सरले मेरो कुरा किन सुन्थे र? उनले भने, तिमी जसरी पनि जानुपर्छ, नत्र म अफिस लान्न। लाचार थिएँ म। चुपचाप सरको कुरा मानेर गेस्ट हाउस गएँ। उनले आफ्नो काम सकेर मलाई अफिस लिएर गए। यस्तै क्रम चलिरहेको थियो। एक दिन भाउजूसित भेट भयो। पहिला त डर लाग्यो अनि फेरि डर हरायो र भाउजूलाई इलामदेखि हालसम्मको सबै घटना बताएँ र रुँदै माफी मागेँ। मेरो कुरा सुनेर भाउजूले भन्नुभयो, नानी जुन कुराको डर थियो उही कुरा भयो। अब मलाई मेरो भन्दा चिन्ता तपाईँको लाग्न थालेको छ। मलाई मेरो श्रीमानसित तपाईँ हुनुहुन्छ भन्ने कुनै रिस र डाहा छैन, किनकि ऊ त कहिल्यै मेरो भएन, कहिले उसको आमा बाबु त कहिले उसको बच्चाको लागि स्वीकार गरिएको छ। अब बुढेसकालमा माया देखाएको समाजको मुख थुन्न हो, तर उसले भनेको मान्नु भएन भने चाहिँ उसले तपाईँलाई मारिदिन्छ। पहिला पनि एकजना दिपिका भन्ने नानी थिइन्, उसित दाजुको प्रेम चलेछ। उसले दाजुलाई छोडेर अर्को विवाह गर्ने निर्णय गरिछिन्। उति बेला अहिले जस्तो दुई श्रीमती विवाह गर्न नपाउने भन्ने थिएन। हरेक दिन म दिपिकालाई भित्र्याउने हो भन्थे। यसै क्रममा दिपिकाले विवाहको कार्ड ल्याएर दिइन्। मैले नदेऊ भनेको थिएँ, उनले मानिनन्। दाजुले अन्तिम पटक भेट्न आऊ भनेर बोलाएछन्, नआए अश्लील भिडियो तेरो विवाहमा देखाइदिन्छु भनेछन्। त्यही डरले उनी भेट्न आएछन्। खानेकुरामा बेहोस हुने औषधि खुवाएर, आफूलाई मन लागेको कुरा गरेर अनि मारेर सेती नदीमा बगाइदिएको भनेर उनले मसित भन्थे। कतै बोलिस् भने मारिदिन्छु भन्थे। त्यसैले तपाईँ उसले भनेको मान्दै जानुहोस्। के गर्नु त नानी, दुःख सुख पोख्ने साथी नै तपाईँ नै त हो नि। नारी भए पनि कति सहनशीलता भएको नारी, म आफै दङ्ग परेँ। भाउजू महान नारी हुन्। नन्द भाउजू निकै समय दुःख सुखका कुरा गऱ्यौँ अनि म घर लागेँ। बाटोमा जाँदै गर्दा डर लाग्यो। देख्न जति राम्रो रूप छ उति सिधा मान्छे नहुँदो रहेछ। मैले अफिस छुट्टी लिएर बसेको पनि 4 दिन भएको थियो। सरसित कुराकानी भएको थिएन। अचानक सरले कल गर्नुभयो। उठाउँ या नउठाउँ दोधारमा परेँ। पहिलो पटक उठाइन, दोस्रो पटक फेरि कल आयो। हतार हतार नजिकै पसलमा लगेर एकजना दिदीलाई फोन उठाउन लगाएँ र सामान किन्न आउँदा फोन छोडेर जानुभएछ, उसको ससुरा लिन आउँदैछन् भन्न लगाएँ। त्यसपछि सरले कल गर्नु भएन। भोलिपल्ट बिहान म अफिस जाने बेलामा राज पनि बाहिर जानु थियो। राजले भर्खर भर्खर स्कुटर किनेका थिए, त्यसैले आज मेरो बुढीलाई अफिस पुर्याउन जान्छु भन्दै निस्के। हामीहरू अफिसको लागि निस्कँदै थियौँ। सर पनि गाडी लिएर घर अगाडि आइपुग्नु भयो। सरले राजलाई तपाईँ दुःख नपाउनु, म लिएर जान्छु भन्नुभयो, तर राज मानेनन् र म राजसँग अफिस गएँ। सर मभन्दा अगाडि अफिस पुग्नु भएको थियो, किनकि हामी एकछिन किनमेल गर्नतिर भुलेका थियौँ। तर सरले मलाई राजसँग आएको भनेर निकै रिसाउनु भयो। अचम्मको कुरा, जसको श्रीमती हो उसैको साथ देख्दा पनि कति डाहा लाग्दो रहेछ पुरुषलाई। सौता भनेर ढुङ्गा देखाए पनि आइमाईले रिस गर्छन् भन्थे, तर यहाँ त नारीलाई भन्दा धेरै डाहा त पुरुषलाई हुने रहेछ। यो मेरो प्रत्यक्ष भोगाइ थियो। अफिसबाट घर आउने क्रममा म पुर्याइदिन्छु भनेर सन्दीप सरले मलाई गाडीमा बस्न भन्नुभयो। मसित कुनै विकल्प थिएन, चुपचाप गाडी चढेँ। सधैँ झैँ कुनै लजमा लगेर उनको चाहना पुरा गरी घर पुर्याइदिए। एक तर्फबाट हेर्दा उनले अति माया गर्थे, तर पटक पटक ब्ल्याकमेल गरेर मसित प्यास मेटाउने काम गरिरहे। म विवश थिएँ। मलाई विवश मेरो परिवारले नै बनाएको थियो। यदि समाजले नारीलाई नै दोषी नमान्ने हो भने हामी नारीहरूले पनि थिचोमिचो सहनु पर्ने थिएन। कानुनले जे लेखेको भए पनि समाजले हामीलाई सधैँ दोषी बनाउँछ। यही समाज र परिवारकै कारण म आज कसैको खेलौना बनिरहेको छु। जिन्दगी सोचेको जस्तो कहाँ हुन्छ र? सरले मलाई चाहिने कुनै कुराको कमी गराएका थिएनन्, तर बदलामा मेरो शरीर लुटिरहेका थिए। म बाध्य थिएँ उनलाई शरीर सुम्पिन। एक दिन राजले म र सन्दीप सरको विषयमा शङ्का गरेर गाली गरे। उनको गाली जायज थियो। मैले यस्तो कुनै सम्बन्ध छैन भन्दा समेत उनले मलाई कुटपिट समेत गरे। रातभरि कोठा थुनेर कुट्दा मेरो शरीर सुन्निएको थियो। राजको पिटाइले म उठ्न नसकेपछि छोरीले आएर राजलाई गाली गरिन्। छोरा भने बोलेन। म चुपचाप बसिरहेँ। छोरीले नुन पानीले सेकेर मलम लगाइन्। त्यो दिन म अफिस पनि गइनँ। बिरामी छु भनेर बिदा मागेँ। अफिसले 3 दिन बिदा दिएको थियो। 3 दिन बिदा सकेपछि म पुनः अफिस गएँ।
अफिसमा पुग्न साथ अफिसको कामले फिल्ड जानुपर्ने भयो, त्यो पनि सन्दीप सरसँग। म गाडीमा बसेँ। सरले सायद थाहा पाउनु भएछ राजले मलाई कुटेको पिटेको कुरा, त्यसैले हिँड अस्पताल जाउँ, उपचार गर्नुपर्छ भने। मलाई रुन मन लाग्यो। जसलाई पुरै जीवन दिएँ उसले माया न दयासँग कुट्यो, जसलाई आधा जीवन दिएँ उसले कति चिन्ता गर्छ। उसको चिन्ताको कारण थियो मेरो शरीर, तर पनि माया गर्थ्यो। मैले भने, सर मलाई अब छुटकारा दिनुहोस्, जति हुन सके म तपाईँको भएँ, अब म तपाईँको हुन सक्दिनँ भन्दै रोएँ। सरले भन्नुभयो, म तिमी बिना बाँच्न सक्दिनँ। म दोधारमा परेँ, तर पनि सरसित बिन्ती गरिरहेँ। अन्तत सरले, तिमी म बाँचुन्जेल मैले भनेको बेलामा तिमी पाउनुपर्छ, न त तिम्रो भिडियो राजलाई देखाइदिन्छु र सुविधाहरू पनि कटाउँछु भन्नुभयो। दुई पुरुषको बिचमा म पिल्सिन बाध्य भएँ मेरो छोराछोरीको लागि, किनकि मलाई थाहा छ आमा नभए सन्तान पुरै टुहुरो हुन्छ भन्ने कुरा। टुहुरी भएर भोगेको पीडा मेरो छोराछोरीलाई नपरोस् भनेर म सन्दीप सर र राजको बिचमा आफूलाई जीवित राख्ने प्रयासमा पटक पटक मरिरहेको छु। एउटा ट्यापे अर्थात् ड्रग सेवन गर्नेको श्रीमती हुँदा अनि टुहुरो हुँदाको पीडा कसैले अनुभव गर्न नसक्ने रहेछन्। देशमा राजनीति गर्नेलाई महिला उन्मुक्तिको न्युमा बजेट छुट्याएर कमाई खान सजिलो भएको छ, तर हामी नारीको पीडा जस्ताको त्यस्तै छ।